नमस्कार, कार्यक्रम जनपैरवीमा स्वागत छ। म हिमाल बस्नेत। 2079 सालको निर्वाचनपछिको 1.5 वर्षमा 3 पटक केन्द्रमा गठबन्धन फेरबदल भएको छ भने प्रदेशमा 6 पटकसम्म सरकार फेरबदल भएका छन्। लामो समयसम्म एकात्मक र केन्द्रीकृत शासन प्रणाली सिर्जना गरेका तमाम समस्यालाई समाधान गर्न र सम्बोधन गर्न भन्दै वास्तवमा मुलुकमा सङ्घीयताको अवधारणा आएको हो। देशमा व्याप्त गरिबी, जातीय, लैङ्गिक र भौगोलिक विभेद तथा सीमान्तकृतको समस्या समाधान गर्न र शासकीय कमजोरी हटाउनका लागि भनेर सङ्घीय प्रणाली सुरु गरेको हो। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्ने भन्नेका नाराका साथ नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको थियो। बरु प्रदेश संरचनाप्रति वितृष्णा बढाउने काम हुँदै आएको छ। राजनीतिक भागबण्डा मिलाउनकै लागि वैधानिकतामा निश्चित गरिएका मन्त्रालय समेत फुटाएर खर्च बढाउने काम भए। विगत जस्तै राज्यको साधन स्रोत विभिन्न नाममा आफ्ना आसेपासे पार्टी कार्यकर्ता र राजनीतिक लाभका लागि असामान्य रूपले बाँड्ने प्रवृत्ति नै बढ्ने पायो। त्यसैले गर्दा प्रदेश सरकारसँगै सिङ्गो सङ्घीयताको औचित्यमाथि प्रश्न उठ्ने अवस्था आएको हो। देश सङ्घीयतामा गएको छोटो अवधिमा नै यसको औचित्यमाथि प्रश्न किन उठिरहेको छ? प्रदेश सरकार अस्थिर बन्नुको मुख्य कारण के हो? प्रदेश सरकार कसरी प्रभावकारी बनाउन सकिन्छ? प्रदेशको औचित्य के छ? आजको बहस यसै विषयमा केन्द्रित हुनेछ। आजको छलफलमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता प्रतिनिधि सभाका सांसद लेखनाथ दाहाल राजन, त्यसै गरी राजनीतिक विश्लेषक अर्थविद प्राडा गोपीलाल नेउपाने। उहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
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 म कार्यक्रमको प्रारम्भ चाहिँ अमरेश सरबाट गर्न चाहन्छु। जस्तो यो पछिल्लो समय हेर्ने हो भने कोशीमा 6 पटक सरकार फेरबदल भएछ, गण्डकीमा 4 पटक, लुम्बिनीमा 3 पटक, प्रदेश सरकारहरू अस्थिर देखिन्छन्। यो प्रदेश सरकार अस्थिर हुनुको मुख्य कारण चाहिँ के हो?
होइन, एउटा कुरा त के हो भने प्रदेश सरकार स्थिर केन्द्र सरकार, केन्द्रको गठबन्धन अनुसार प्रदेशको सरकार चेन्ज हुने जो आफैमा एउटा हुन्छ, किनकि प्रदेशहरू आजको दिनमा केन्द्रको एउटा सानो युनिट जस्तै हो, केन्द्रको सरकारको सानो युनिट हो। किनकि केन्द्र सरकारको 18 घन्टामा 16 घन्टा काम त्यही हुन्छ कि प्रदेश सरकार कसरी जोगाउने, कसरी बनाउने, सातैवटा प्रदेशको मात्रै कोशी प्रदेशको कुरा गरिनँ। र त्यस कारणले केन्द्रको पनि काम हुँदैन, प्रदेशको प्रदेश आजको दिनमा प्रदेश सरकार आफ्नो औचित्य जनताको नजरमा पुष्टि गर्न सकिरहेको छैन। किनकि प्रदेशको जुन स्थापना, किनकि न केन्द्रले उसलाई फुलफ्लेज अधिकार दिएछ, न के भन्छ स्थानीय तहले कुनै कनेक्सन छ। स्थानीय वास्तवमा यो प्रदेश सरकार भन्छ नि कुपोषणको शिकार हो। जस्तै बच्चाहरू जन्मदाखेरि कुपोषणको शिकार हुन्छ, किनकि राजनीतिक दलको स्वेच्छाले आएको होइन। तपाईँलाई बताउँछु, यसको संविधान सभाको पनि म सदस्य थिएँ, संविधान लेख्ने बेला पनि थियो। यो कसरी आयो यसको हामीलाई पुरी फेरिस्त थाहा छ। यो सर्वोच्च अदालतको निर्णयबाट आएको हो। राजनीतिक दलको 16 बुँदे जुन सहमति थियो, काङ्ग्रेस, एमाले, माओवादी र तत्कालीन विजय गच्छदारको पार्टीको 4 पार्टीको जुन थियो, त्यो 16 बुँदेमा कहीँ पनि त्यसमा संहिता थिएन। संहिता एस्केप गरेर उहाँहरू संविधान बनाउन खोज्नु भएको थियो। तर हामी नि त्यो बेलाको काङ्ग्रेसको सांसद भए पनि, तर हामीले मधेसको कोणबाट हामी मधेसका केही एक्टिभिस्ट, केही नेता मिलेर सर्वोच्चमा रिट हाले र सर्वोच्चले तत्कालीन नेतृत्वले सर्वोच्चको जजमेन्ट आयो कि इन्ट्रिम संविधानको स्पिरिट के छ भने बिना संहिताको संविधान बनाउनु, त्यो अन्तिम संविधानमै लेखेका थिए। संशोधन भएर गिरिजा प्रसाद कोइरालाको पालामा जुन मधेस राजनीतिक दलसँग जुन सम्झौता भएको थियो मधेस आन्दोलनको पश्चात, त्यसमा मेन्सन गरेका थियो, संविधान संशोधन भएर त्यो लेखिएको थियो कि हुने संविधान संहिता सहितको संविधान हुनेछ। त्यस कारण त्यो बाध्यकारी अवस्था भएको कारणले यो केन्द्रले पनि केन्द्रीयता दिमागबाट हटेको थिएन, त्यसलाई प्रदेशको युनिट अधिकार। दोस्रो कुरा, स्थानीय तहलाई व्यापक अधिकार छ, प्रधानमन्त्रीभन्दा पनि बढी अधिकार दिए जस्तै छ। प्रधानमन्त्रीमाथि त हामी क्वेसन पनि गर्छौँ कि किन यो खर्च भयो, तर मेयरले या गाउँपालिकाको अध्यक्षले खर्च गरेको कोही कसैले क्वेसन गर्दैन।
गोपीलाल सर, जस्तो पछिल्लो समय अब मैले उहाँलाई प्रश्न गरेको भने अब सरकारहरू चाहिँ फेरिरहन्छन्, अब भ्रष्टाचार बढ्यो भनिएको छ होइन, अब डेलिभरीको सवालमा पनि प्रदेश सरकारहरू असफल भए भनिएको छ। यो हिसाबले प्रदेश सरकारको औचित्य अब समाप्त भएको त कुरा त्यहाँ नजाउँ, के हामीले चाहिँ एकपटक पुनः अवलोकन गर्नुपर्ने बेलामा आएको हो या चाहिँ यसको औचित्यमाथि नै प्रश्न गर्ने बेला भएको?
के छ भने जब राजनीति स्वार्थ केन्द्रित हुन्छ, तपाईँले आफू केन्द्रित राजनीति गर्दाखेरिको समस्या हो यो। तपाईँले जनतालाई डेलिभरी दिनलाई, जनताका अधिकारहरू सुरक्षित गर्नलाई जति अधिकारहरू डिसेन्ट्रलाइज्ड भयो, केन्द्रबाट जति तल अधिकार गयो त्यत्तिकै जनताका सिभिल राइटहरू, जनताका फन्डामेन्टल राइटहरू सुरक्षित हुन्छन्। यो प्रदेशको अवधारणा चाहिँ त्यो आधारमा आएको हो। केन्द्रले मात्रै सबै हेर्न सकेन, होइन? सिंहदरबारले प्लान गरेर सुदूर पूर्व, सुदूरपश्चिम, उत्तर हिमाल, होइन, दक्षिणको तराईको फाँटहरू यसले हेर्न सकेन। मान्छेले खोलै नभएका ठाउँमा पुल बनाउन थाले, विकास निर्माण पनि हुन सकेन र खालि केन्द्रले कन्ट्रोल गर्दाखेरि मात्रै जनताका अधिकारहरू सुरक्षित भएनन् भनेर यो प्रदेशको कन्सेप्ट आएको कारण यो हो। फेडरलिजमको बेसिक कन्सेप्ट नै यही हो, अधिकारको डिसेन्ट्रलाइजेसन गरेर त्यहाँसम्म पुग्ने, डिभोल्युसन गर्ने, त्यहाँसम्म लानेको लागि गरेको हो। तर हामी कहाँ अभ्यास के भयो भने त्यहाँ कार्यकर्ता एडजस्टमेन्टको मेकानिजम बन्न गयो। त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा त्यहाँ को को छन् तिनीहरूको अहिले त एउटाले पनि रोल प्ले गर्न सक्ने स्थिति रह्यो। यसले गर्दाखेरि त्यो एउटा स्वार्थको केन्द्र बन्यो। त्यसैले तपाईँको प्रदेश सरकारप्रति यो प्रदेशको औचित्य के छ र भन्ने प्रश्न आयो। यो प्रश्न चाहिँ त्यो प्रदेशको स्ट्रक्चरको कारणले होइन, यहाँको एउटा पोर्क पोलिटिक्स भन्छौँ हामी, अत्यन्तै गन्दा राजनीति, अत्यन्तै सेल्फिस पोलिटिक्स, यसले प्रदेशप्रतिको अवधारणालाई परिवर्तन गराइदिएको। तर फन्डामेन्टल जुन थियोरिटिकल इस्यु छ तपाईँको, जुन थियोरीको आधारमा, जुन सिद्धान्तको आधारमा प्रदेश बन्यो, त्यसको औचित्य त कहाँ समाप्त हुन्छ र?
ठिक छ, म यहाँ राजन सर, जस्तो अब यो विषय तपाईँलाई अझ सन्दर्भीय नै हुन्छ। जस्तो अब यो 1.5 वर्षका बिचमा एउटा प्रदेशमा 6 पटकसम्म सरकार फेरबदल भनेको त यो त निकै ठुलो विषय हो। यो हिसाबले हेर्दाखेरि अब प्रदेशको औचित्य छ, प्रदेशले काम गर्न सक्छन्, जनतामा आशा र भरोसा छ भनेर भन्न सक्ने अवस्था छ कि अब औचित्य बिस्तारै माइनस हुँदै हुँदै गइरहेको?
मान्यजीले भन्नुभयो तत्कालीन अवस्थामा हैन हामीले एकीकृत केन्द्रीकृत शासन व्यवस्थाको अन्त्य गर्ने भनेर लेखाइयो, सङ्घीय व्यवस्थामा जाने भन्ने विषयमा ठुलो बहस भयो, छलफल भयो, देशी विदेशी शक्ति सम्बन्धित तत्कालीन राजनीतिक दलहरू सहमत नभइसकेपछि माओवादीले के गर्यो, एकात्मक र केन्द्रीकृत शासन व्यवस्थाको अन्त्य गरी होइन नयाँ शासन व्यवस्थामा जाने भन्यो, तर सङ्घीय शासन व्यवस्थामा जाने भनेर लेखिएन। पछि मधेस आन्दोलनसँग जोडिएपछि के हो, त्यो चाहिँ सङ्घीय व्यवस्थामा जाने भनेर एउटा प्रक्रियामा चाहिँ सहमति भयो, त्यो निष्कर्षमा पुग्यो र संविधानमा पनि व्यवस्थापन गर्यो। मैले यसको पृष्ठ पनि थोरै जोड्न खोजेँ। जहाँसम्म संवैधानिक अधिकारै छ हो, सङ्घीय सरकार कसरी चल्ने, प्रदेश सरकार कसरी चल्ने, स्थानीय सरकार कसरी चल्ने, एकअर्कामा चाहिँ समन्वय, सहकार्य, सहअस्तित्व आधारमा चल्ने, चेन अफ कमान्ड रहने छैन, प्रष्ट लेखेको छ।
अनि म सर तपाईँलाई यसो रोकेर फेरि मैले सिधै तपाईँलाई चाहिँ कस्तो प्रश्न गर्छु भने यसको औचित्य पुष्टि गर्ने सिधै आधार चाहिँ यहाँबाट आए राम्रो हुन्छ, प्लिज।
मैले यहाँ जोड्न खोजेँ, मैले तपाईँकै प्रश्न होइन, मैले होइन तपाईँले यहीँ म जोड्न खोजेँ। कहाँ जोड्न खोजेँ भनेदेखि संवैधानिक अधिकार चाहिँ तिनटै सरकारलाई प्रष्ट छ, संविधानले व्यवस्था गरेको छ। भयो कहाँ त भन्दा समस्या त चाहिँ अब संविधानमा होइन, संविधानको सफल कार्यान्वयनमा समस्या, ऐन कानुन निर्माणमा छ, समस्या नेतृत्व चाहिँ सम्पादनमा छ, नेतृत्व प्रदानमा छ, समस्या संरचनामा होइन। प्रदेश सरकारको पर्याप्त अधिकार छ, उसले भरपुर अधिकार प्रयोग गर्न सक्यो भने के हुन्छ भने प्रदेश सरकारको औचित्यता पुष्टि हुन्छ। भर्खर नयाँ अभ्यास पनि हो हाम्रो सन्दर्भमा, नयाँ अभ्यास हो, नयाँ अभ्यास भएको नाताले थोरै अन्यलता, थोरै आशंकाहरू, थोरै आरोपहरू, दुविधाहरू भइरहने गर्छ। यसमा जनताले पनि कहीँ न कहीँ त जिम्मा त लिनै पर्छ, किनकि जनताले प्रतिनिधि चुनियो हो, जनताले असल मानिस चुन्दा असल काम हुन्छ, असल परिणाम निस्किन्छ, खराब मानिस चुनेपछि के हुन्छ, खराब काम हुन्छ, खराब परिणाम निस्किन्छ। कहीँ न कहीँ सङ्घीय शासन व्यवस्थामा समस्या होइन हाम्रो, होइन, त्यो व्यवस्थाको सफल कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रा केही समस्याहरू छन्। पुरानै परम्परागत ढङ्गले चल्ने हाम्रो केन्द्रीकृत मानसिकता छ, एकात्मक र केन्द्रीकृत मानसिकता छ। अहिले अलग अलग क्षेत्रीय होइन, मैले यहाँ जोड्न खोजेँ होइन, त्यो
अनि केन्द्रमा त तपाईँले माओवादीकै सरकार छ फेरि, होइन? त्यो मानसिकता त माओवादी पनि रहेछ, या त्यो माओवादीले पनि त्यो मानसिकता हटाउन सकेन भनौँ।
होइन, यो मूल प्रवृत्तिको हिसाबले भन्न खोजेँ मैले। एकात्मक र केन्द्रीकृत सोच छ। केन्द्र सङ्घीय सरकारले के सोच्छ, आफ्नो प्रशासनिक इकाइको रूपमा प्रदेश र स्थानीय तहलाई हेरिरहेको अवस्था छ। ऐन कानुन निर्माण भएको छैन, यहाँलाई थाहा छ। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायतका धेरै ऐन कानुन नबनाइदिएका कारणले गर्दा प्रदेश सरकार र स्थानीय सरकारका हातखुट्टा बाँधिएका छन्। म आफै पनि प्रदेशमा 5 वर्षमा नियमित नेतृत्व गरेर आएको नाताले पनि होइन, म पहिलो प्रदेश सांसद हुँदाखेरि अनुभव छ कि सङ्घीय सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने ऐन कानुनहरू निर्वाह गर्नुपर्ने भूमिका यसै निर्वाह नगर्दाखेरि प्रदेश र स्थानीय सरकारलाई त्यसको चाहिँ नकारात्मक प्रभाव परेकै छ। अर्को जुन अस्थिरताको कुरा छ, स्वभावले हाम्रो मिश्रित निर्वाचन प्रणाली हामीले अपनाएका छौँ। मिश्रित निर्वाचन प्रणाली अपनाउने देशमा प्रायः एकल बहुमत एउटै पार्टीको आउँदैन, आउने गर्दैन। गठबन्धन संस्कार हामीले विकास गर्नै पर्छ। गठबन्धन संस्कारमा देखिएको राजनीतिक अपरिपक्वता, अराजनीतिक संस्कार, राजनीतिक अपरिपक्वताका कारणले तपाईँले भन्नु सरकार ढल्ने र बन्ने गरेका छन्।
ठिक छ,
भले यो हन्ड्रेड ठक्करकै बिचबाट फेरि के हुन्छ, जनताले परिपक्व राजनीतिक संस्कार, परिपक्व राजनीतिक नेतृत्व गर्ने पार्टी र नेताहरू छान्छ। यसको अर्थ संरचनामै हस्तक्षेप गर्ने भने चाहिँ त्यो फेरि यो सङ्घीयतै ठिक छैन अथवा प्रदेशै ठिक छैन भन्ने चाहिँ यो प्रतिगामी कोण हो, अग्रगामी कोण हो।
ठिक छ अमरेश सर। अब जसको विषय चाहिँ अब प्रदेशले चाहिँ हामीलाई अधिकार दिएन या स्थानीय तहले नै बेला बेलामा यो आवाजहरू उठाइरहन्छन् र गुनासोहरू पनि आइरहन्छन्, संयुक्त ढङ्गबाट पनि भइरहेका छन्। अधिकार दिएन, कानुन बनाइदिएन भनेर चाहिँ बेला बेलामा यस्ता कुराहरू बाहिर आउने गरेका छन्। अब सङ्घको कुरा गर्ने हो भने स्थानीय तहलाई या प्रदेशलाई अधिकार दिनका लागि या दिन चाहिँ यो सङ्घ किन अलिकति आनाकानी गर्छ, के छ यहाँ भित्र चाहिँ?
होइन, एउटा कुरा के भने जब मेन कुरा के भने पर्मानेन्ट पिलर कुन चाहिँ ब्युरोक्रेसी हुन्छ, प्रशासन संयन्त्र। प्रशासन संयन्त्र प्रदेशको आफ्नै प्रशासन छैन। तपाईँलाई म बताउँछु, केही मान्छे आए पनि तपाईँको मन्त्रालयको सचिवहरू केन्द्रबाट जान्छ जो सहसचिव लेभलको हुन्छ। प्रदेश सरकारको मुख्य सचिव केन्द्रबाट सचिव लेभलको मान्छे जान्छ, प्रदेशका जुन प्रमुख सचिव हुन्छ या मुख्य सचिव त्यसलाई भन्छ, त्यो हरेक 3 महिनामा जान्छ, फर्केर आउँछ, किनकि 3 महिना त्यहाँ बस्छ, यसपछि यहाँ प्रमोसन हुन्छ, सहसचिवहरू यता फर्किन्छ अथवा त्यहाँ गयो हाजिर गरेर आउँछ कि त्यहाँ बस्नु पर्दैन। त्यो जुन ट्रायल एन्ड इरर भन्छ यसलाई अङ्ग्रेजीमा, ट्रायल एन्ड इरर बेसिसमा यो प्रदेश चलाउनु खोजिएको हो। मात्र उहाँले गोपीजीको भनेको कुरासँग कहाँ सहमत छु, संहिता आफैमा खराब होइन, धेरै सक्सेसफुल। जसरी इन्डियामा पनि संहिता नभएको भए देशको इन्टिग्रिटीमाथि नै प्रश्न उठ्थ्यो, किनकि त्यसले के हुन्छ लोकल आवाजलाई, रिजनल आवाजलाई, रिजनल एसपिरेसनलाई एड्रेस गर्ने काम गर्छ।
तर आज नेपालमा चाहिँ सङ्घीयता खारेजसम्मको मागहरू या त्यस्ता किसिमका आवाजहरू उठ्न थालेका छन् नि त फेरि।
होइन, यो त माग त यहाँ के के हुन्छ, यहाँ त धर्मनिरपेक्षता खारिज गर्ने माग हुन्छ, गणतन्त्र खारिज गर्ने हुन्छ, त्यो माग हुने बित्तिकै त्यो औचित्य पुष्टि गर्दैन। तर जुन तरिकाले संहिताको कार्यान्वयन भइरहेछ, संहिता आफै पनि खराब होइन, म गोपीजीको कुरासँग एग्री छु, संहिताको औचित्य पुष्टि छ। किनभने आज कम्तीमा मधेसको मान्छेको जुन डिस्कन्टेन्ट छ त्यो त जनकपुरमा गएर भेन्टिलेट हुन्छ नि, काठमाडौँसम्म भेन्टिलेट भने के हुन्थ्यो, संहिता नदिएपछि के हुन्छ भने इन्डिपेन्डेन्सीको माग डेभलप हुन्छ, तपाईँलाई थिचेर राख्नु। तर के हुन्छ भने उसको आफ्नै लिडरसिप हुन्छ भने उसको आफ्नै कम्युनिटीको लिडरसिपप्रति अलिकति डिस्कन्टेन्ट हुन्छ। दोस्रो कुरा डेभलपमेन्टको सबभन्दा इजी माध्यम नै संहिता हो। तर यहाँ के भइदियो भने गोपीजीको कुरासँग म कहाँ सहमत छु भने कि कार्यकर्ता व्यवस्थापनको रूपमा संहितालाई बनाइदियो। मेरी कार्यकर्ता 10 जना जागिर पाओस्, 10 जना मुख्यमन्त्री मन्त्री बनोस् कि जसले गाडी चढोस् पिए राखोस्, त्यो होइन।
अनि कार्यकर्ता व्यवस्थापन गर्नका लागि त संहिता किन चाहियो र?
मैले त्यही त भन्दैछु नि कि संहिता, त्यसको संहिता त डेलिभरी ओरिएन्टेड हुनुपर्थ्यो नि, शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ अनि इन्फ्रास्ट्रक्चर, टुरिज्म, यसको लागि हुन्थ्यो नि। मूल तत्त्व त डेभलपमेन्टको डिभोल्युसन अफ पावर भन्छ अनि डिसेन्ट्रलाइजेसन अफ डेभलपमेन्ट भन्छ। यो कुराको औचित्यको लागि संहिता भन्छ। जस्तै तपाईँलाई बताउँछु, एउटा कुरा कम्प्लिट गर्नु मानिलियो।
मैले यहाँलाई अझ सोध्न खोजेको के थिएँ भने, विशेष मैले सरबाट अलिकति अपेक्षा के गरेको हो भने केन्द्रले चाहिँ जस्तो कानुन बनाउने कुरामा, अधिकार दिने कुरामा किन वञ्चित गर्न चाहन्छ प्रदेश या स्थानीय तहलाई?
एउटा कुरा के भने दुनियाँमा यस्तो कुनै उदार मान्छे छैन, नेपालमा त झन् छँदै छैन कि आफ्नो पावर अरूलाई डेलिगेट गर्ने, झन् यहाँ आफू पावर सेन्ट्रलाइज गर्न खोज्छ। एउटा कुरा फर इक्जाम्पल बताउँछु, प्रदेशमा प्रहरी गयो भने केन्द्रको अनि गृहमन्त्री आफूलाई कमजोर ठान्छ, आइजी कमजोर ठान्छ, न आइजी प्रदेशमा अधिकार दिन चाहन्छ, न गृहमन्त्री चाहन्छ, न गृह सचिव चाहन्छ, यहीँबाट हुकुमी शासन चलाउन चाहन्छ। जसरी तपाईँले सङ्घीय मामला मन्त्रालय जब प्रदेशको, जस्तै इन्डियामा त्यो समस्या त छैन नि, जस्तै बिहारको समस्या, बिहार पुलिस त केन्द्रबाट आउँदैन नि, बिहार पुलिस आफ्नै रिक्रुट हुन्छ नि, आइपिएस बन्छ तर त्यसको क्याडरमा कन्भर्ट हुन्छ। जस्तै अनि त्यो मन्त्रालयको सचिव बिहारको, युपीको अथवा महाराष्ट्रको अथवा बङ्गालको त केन्द्रले चेन्ज गर्दैन नि। यहाँ त के हुन्छ भने केन्द्रीकृत शासन मानसिकताबाट नै चाल छ कि उसले पठाए जस्तै, दान दिए जस्तै, अधिकार दिए जस्तै होइन, दान दिए जस्तै। जसरी तपाईँ पशुपतिमा जानुहुन्छ, जतिसुकै नेक काम लिएर जानुहुन्छ, तर त्यहाँ पशुपतिमा बस्ने भिखमङ्गालाई त तपाईँले 1000 रुपियाँ 10,000 त दिनुहुन्न नि, 5 रुपियाँ दिन खोज्नुहुन्छ, केही दिए अलि दिए जस्तै दिनुहुन्छ। त्यस्तै यो नेपालको जुन मूल पार्टीको जुन नेताहरू छन् त्यो संहितालाई दान दिए जस्तै ठान्छ।
गोपीलाल सर, दान दिए जस्तो मानसिकता केन्द्रमा छ भने त्यो मानसिकता तोड्नको लागि के गर्नु पर्ला? त्यो मानसिकताकै कारणले हो या अन्य कारणहरू पनि देख्नुहुन्छ तपाईँ चाहिँ?
एउटा त मानसिकता पनि हो, त्यो मेन रिजन हो होइन। अर्को कुरो म भन्छु, हाम्रो अहिले देशको नाउँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले निश्चित क्यारेक्टर डिमान्ड गर्छ। जस्तै तपाईँले सङ्घीयता कार्यान्वयन गर्नको लागि अहिले जुन ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन छ, यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनलाई कमसेकम पब्लिक एडमिनिस्ट्रेसनमा कन्भर्ट गर्नु पर्थ्यो, पब्लिक एडमिनिस्ट्रेसनबाट क्रमशः डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा कन्भर्ट गर्नु पर्थ्यो। ब्युरोक्रेटिक हडल त्यत्तिकै छ। हामीले पञ्चायती व्यवस्था हुँदाखेरि जुन ब्युरोक्रेसी छ हामीसँग, अहिले यो 30-32 वर्षमा पनि ब्युरोक्रेसी त त्यही छ।
ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन हो हाम्रो, हाम्रो डेभलपमेन्ट एडमिनिस्ट्रेसन होइन, हाम्रो पब्लिक एडमिनिस्ट्रेसन पनि होइन। कमसेकम हामीले पब्लिक एडमिनिस्ट्रेसनसम्म पनि लान सके भएदेखि निर्वाचित प्रतिनिधिप्रति ब्युरोक्रेसी रेस्पोन्सिबल हुन्थ्यो। अहिले त्यो स्थिति त अहिले रहेन। त्यसैले हामीले के भन्यौँ भने तिमीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र टिकाउने हो भने
जस्तो केन्द्रमा रहेको अहिलेको कुरा गर्ने हो भने केन्द्रमा रहेको राजनीतिक नेताहरू जो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूको मानसिकतामै त्यो केन्द्रीकृत मानसिकता छ भने त्यो मानसिकता त अब तत्काल तोडिने देखिँदैन होला। त्यसो हुनाले त अब लामो समयसम्म यो सङ्घीयता या प्रदेशको विषयमा त अझै अस्थिर रहने भयो, अस्तव्यस्त रहने भयो, भद्रगोल रहने भयो नि होइन र?
यसो हो, लोकतान्त्रिक गणतन्त्रको विरुद्ध कसैले सोध्छ भने त त्यो संविधान विरोधी भइगयो नि। तपाईँको सङ्घीयता, लोकतन्त्र र गणतन्त्र हाम्रो तिनवटा फ्याक्टर होइन यो संविधानको डोमिनेन्ट फ्याक्टर यो तिनवटा हो। यो तिनवटाको विरुद्ध कसैले सोध्छ भने त त्यो त संविधान विरोधी भइगयो नि। त्यो संविधान विरोधीसँग संविधानले त्यसै गरेर ट्रिट गर्नुपर्छ। कुरा बुझ्नु भएन? त्यसैले मैले के भने भने यो सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि तपाईँले ब्युरोक्रेसीमा चेन्ज गर्नुहोस् र त्यसलाई डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा ल्याउनुहोस्। पहिला बुद्धि हामीले त्यहाँ लाउनु पर्यो, यसलाई कमसेकम पब्लिक एडमिनिस्ट्रेसनमा बदल्नु पर्यो, सकिँदैन डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा लैजानु पर्यो। र दोस्रो कुरा भनेको तपाईँले सङ्घीयता भनेको चाहिँ यो राइटकै लागि दिएको हो, यो कन्सेप्ट नै राइटको लागि आएको हो। तपाईँले यसमा क्वेसन उठाउने कुनै अधिकारै छैन। यो कसले उठाउँछ त भन्दाखेरि जो निरङ्कुशता चाहन्छन्, जो अथोरिटेरियन रुल गर्न चाहन्छन् तिनले उठाउने क्वेसन हो यो।
होइन, अहिले त आम सर्वसाधारणले पनि यो प्रश्न उठाइरहेका छन् नि,
होइन, एक किसिमका मान्छेले उठाउने नै भए हो।
प्रदेश अस्थिर भएपछि प्रश्न उठाएको छैन र भने।
त्यो किन भयो त भन्दाखेरि उहाँहरूको कारणले भयो।
अब विषयमा तपाईँलाई कहाँ गर्छु भने सङ्घीयताको खारेजीसम्मको माग गर्ने राप्रपाको विषय होस् या चाहिँ यो प्रदेश चाहिँ एकदमै आर्थिक बोझ भयो भन्ने रासपासँग तपाईँहरू माओवादी सहज रूपमा सरकारमा अगाडि बढ्नुहुन्छ अनि फेरि तपाईँहरू भन्नुहुन्छ कि हामी सङ्घीयतालाई बलियो बनाउँछौँ भन्नुहुन्छ। यो विषय त राजनीतिक तपाईँहरू माओवादीको चाहिँ विशेष गरी आडम्बर जस्तो भएन र भनेको।
होइन, नेपालको सन्दर्भमा सङ्घीयतालाई के हेर्नु पर्यो, यो विकेन्द्रीकरण सहितको सङ्घीयता होइन। मान्यजीले भन्नु भने भारतको सङ्घीयता, यो स्वायत्तता सहितको सङ्घीयता जो संविधानले कल्पना गरेको छ, स्वायत्तता सहितको सङ्घीयता होइन। भारतको विकेन्द्रीकरण सहितको स्वायत्तता त्यत्तिको पनि छैन। भनेपछि हामी कहाँ के भर्खरको नयाँ प्र्याक्टिस हो। जहाँसम्म तपाईँले राप्रपा रासोपा एउटा सन्दर्भमा सरकार गठनमा अङ्कगणित हिसाबले बहुमत पुर्याउने त्यो स्वभावले एउटा प्रक्रिया जानै पर्छ। पार्लियामेन्ट जस्तो आयो संसदमा 5 वर्षसम्म त हाम्रो संसदको बनावट जस्तो छ त्यहाँ मध्येको बहुमत खोज्नुपर्ने हुन्छ हो। त्यहाँ राप्रपा पनि छ, रासोपा पनि छ, अथवा मान्य स्वतन्त्र सांसद मान्य चाहिँ डाक्टर अमरेश कुमारजीहरू पनि हुनुहुन्छ। यो समग्रतामा न्यूनतम साझा कार्यक्रममा केन्द्रित भएर सरकार सञ्चालन गर्ने एउटा पाटो छ। तर मुख्यतः के हो भने प्रदेश सरकार, म त प्रदेश सांसद भएर 5 वर्षसम्म मैले देख्दा के नीति निर्माणको मुख्य भूमिका सङ्घीय सरकार।
है, त्योभन्दा विशेष गरी सत्ताको स्वार्थ मिल्दा तपाईँहरू राप्रपासँग पनि गठबन्धन गर्नुहुन्छ नि त।
मैले होइन सत्ता स्वार्थ भएन, तब मैले भने यहाँ सत्ता स्वार्थसँग जोडियो र सरकार गठन प्रक्रियामा त मेजोरिटी त चाहिन्छ। बहुमत प्राप्तको निम्ति अङ्कगणित हिसाबले हामीले मिल्ने कुरा त्यही पनि न्यूनतम साझा कार्यक्रमसँग सहमत भएर राप्रपा पनि सहमत त भएको नि होइन।
राजन सर, त्यसो तपाईँलाई लाग्छ त कि राप्रपासँग या रासपासँग तपाईँहरूले गठबन्धन गर्दाखेरि यो संहिता बलियो हुन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ?
यहाँले होइन यहाँले त्यसपछि हामी एलायन्स तोड्यौँ नि त। राप्रपा सरकारमा आएपछि जब चाहिँ यो संविधान विरोधी हरकत सडकमा देखियो, गणतन्त्र विरोधी संहिता विरोधी हरकत देखिन लागेपछि के हो, राप्रपा सहितको गठबन्धन तोडेर हामी यहाँ आयौँ। तर रासोपाले यो संविधान मान्दैन त भनेको छैन। भले राप्रपा पनि यो संविधानको अधीनस्थ भएर निर्वाचन मार्फत प्रतिनिधि सभामा पुगेको छ, उसका मुद्दाहरू हुन सक्छन्, तर नेपाली जनताले अस्वीकार गरेको कुरा पछिल्लो इलामको चुनाव अथवा बझाङमा राप्रपालाई 400 भोट दिएर इलाममा त जनताले यो एकात्मक केन्द्रीय राज्य व्यवस्था अथवा राजतन्त्र त अस्वीकार गरिदिएको छ नि त। हो, केही मान्छेहरू हिजोका चाहिँ निरङ्कुशता चाहने मान्छे, सामन्त दलाल नोकरशाहहरू राप्रपामा केन्द्रित भएर अलिअलि कराउँछन्, तर त्यसले आम जनतालाई प्रभाव पारेको छैन। यहाँले जे भन्नुभयो आम जनतामा हामीप्रति बरु अपेक्षा छ, असन्तोष छ, रोष छ नेतृत्वप्रति, क्या नेतृत्वको कार्य सम्पादन व्यवस्थापनप्रति अलिकति के वितृष्णा छ, तर व्यवस्थाप्रति नै औलो जनताले उठाएको छैन। व्यवस्था विरोधी आन्दोलनमा जनताले साथ दिने परिस्थिति बनाएको छैन। यो व्यवस्थालाई कसरी व्यवस्थित गर्ने, यो व्यवस्थालाई कसरी संविधानको मातहतमा बसेर सञ्चालन गर्ने, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले भन्ने बहस चाहिँ हामीले केन्द्रित गर्नैपर्छ। प्रदेश सरकारले कसरी जिम्मेवार बनाउने, कसरी इमान्दार बनाउने, कसरी जनतालाई जवाबदेही बनाउने। अघि नै यहाँले भन्नु कार्यकर्ता भर्ती केन्द्र भन्न पनि सकिँदैन, किनकि निर्वाचित भएर आउँछ नि त। हो, सिधै चाहिँ नोमिनेट गरेर जाने त होइन, सेलेक्टेड भएर जाँदैन, इलेक्टेड भएर जाने हो। जनताले त्यहाँ चाहिँ नस्वीकार अनुमोदन नगरिकन त आइँदैन फेरि, प्रदेशमा होस् अथवा सङ्घमा होस् स्थानीयमा होस्। त्यस कारण जनताले निर्वाचित गरेर आएका जनप्रतिनिधिहरूले विद्यमान ऐन कानुनलाई पनि हामीले चाहिँ व्यवस्थित ढङ्गले संविधानको मातहतमा लैजानु पर्यो। अहिले के छ, संविधान नयाँ छ, ऐन कानुन पुरानो छ।
यो अहिलेकै अवस्थालाई हेर्ने हो भने चाहिँ अहिलेको यो प्रदेशभित्र देखिएको यो जुन किसिमको चाहिँ स्थिति छ नि, यो स्थितिलाई हेर्ने हो भने त प्रदेशको आवश्यकता छ, यसले जनतालाई डेलिभरी दिन्छ, विकास र समृद्धिमा यसले टेवा पुर्याउँछ भनेर जनताको मुखबाट काहीँ सुनिन्छ त?
होइन, यहाँ बहस चल्छ, तर गाउँमा सबभन्दा बढी पहुँच सङ्घभन्दा बढी प्रदेशमा हुन्छ। म त प्रदेश सांसद भएर हेरेँ नि त, झन्डै 5 वर्षमा 5-6 अरबको बजेट लगेर आफ्नो जिल्ला त व्यवस्थित ढङ्गले गयो, बरु सङ्घमा मैले त्यो भूमिका निर्वाह गर्न सकेको छैन, किनकि सङ्घको भूमिकै फरक छ नि त। नीति निर्माणको भूमिका सङ्घ हो होइन, प्रदेश त विकास निर्माणको हो र स्थानीयमा जाँदा मुख्य त कार्यान्वयन हो। फेरि कार्यान्वयन स्थानीय सरकारले गर्छ, बजेट विकास निर्माणको बजेट निर्माणको काम प्रदेश सरकारले गर्छ र सङ्घीय सरकारले नीति निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा लगायतका कामहरू सङ्घीय सरकारले गर्छ। हामीले त जे जे हाम्रो दायित्व हो, हाम्रो कर्तव्य अनुसार अथवा संविधानले दिएको अधिकारको मातात्मा बसेर हामीले कार्य सम्पादन नगरेको कारणले समस्या पैदा भयो, सङ्घको प्रशासनिक इकाइ जस्तो देखियो, तर संविधानले त्यस्तो देख्दैन। फेरि संविधानले त्यो देखेकै छैन। प्रदेश सरकारलाई र स्थानीय सरकार प्रष्ट अधिकार दिएको छ, सङ्घीय सरकारले यो यो काम तेरो भनेको छ। हामीले त हाम्रो कामभन्दा बाहिर गयौँ, हाम्रो कामभन्दा बाहिर गएकै कारणले के हो भने जनतामा अलिअलि भ्रम पैदा भयो।
ठिक छ, म तपाईँलाई आउँछु। ठीक छ, अब
तर भने प्रदेश सरकार र स्थानीय सरकार जति बलियो छ, जति जनतालाई चाहिने हो, त्यति सङ्घीय सरकार चाहिँदैन। अर्को तपाईँले प्रदेश बोझिलो भयो भन्नुभयो, बोझिलो कसरी भयो? यहाँभन्दा अगाडि अब यही सङ्घीयतामा तपाईँ मान्नुहुन्छ, सङ्घीयतामा जानुभन्दा पहिले यो मुलुकमा 150 चाहिँ के अरे 1.5 लाख मान्छेहरू के थिए, निर्वाचित हुन्थे।
कर्मचारी धेरै छन्, संयन्त्रहरू होइन, अब 550 जना चाहिँ सदस्य
अहिले त कति 28,000 हामी निर्वाचित छौँ। कति भयो? 1.5 लाख र 28,000, 14 अञ्चलाधीश नै राज्य थियो, अहिले प्रदेश सरकार भन्नु हेर सबभन्दा बोझिलो छ हो।
त्यो बेला भन्दा चाहिँ अहिले हामीले चाहिँ घटाएका छौँ भन्ने हो।
यो सङ्घीयतामा जानुभन्दा अगाडि होइन, पञ्चायतकालमै जाँदा पनि के राष्ट्रिय गाउँ पञ्चायतसम्म जोड्नुहोस् अथवा गाविस 46 पछि 63 64 सङ्घीयतामा जानुभन्दा अगाडि बोझिलो होइन, कम खर्च हो।
पञ्चायत जस्तै भयो भने त अहिलेको चाहिँ गठबन्धन के काम लाग्यो? ठिक छ, विशेष गरी अब कतिपय सवालमा पार्टीभित्रै कतिपय नेताले कता कता बोलेको सुनिन्छ, यो प्रदेश चाहिँ खारेज गरौँ, स्थानीय तहलाई बढी बलियो बनाऊँ, सुविधा सम्पन्न बनाऊँ, कानुन पनि अलिकति रूपमा सम्पन्न बनाऊँ, सबै आधारमा हेर्दा प्रदेश स्थानीय तहलाई बलियो बनाऊँ भन्ने कुरा बाहिर आउने गरेको छ। यदि प्रदेशलाई खारेज गरियो भने एकछिनको लागि के फरक पर्छ?
होइन, एउटा कुरा के भने आजको दिनमा संविधानको चारवटा पिलर छ। गोपीजीले तिनवटा भन्नु, तर म चारवटा बताउँछु। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता, यो चारवटा मूल तत्त्व। एउटा तत्त्व हटेपछि यो संविधान रहँदैन, तपाईँलाई बताउँछु। यसलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने, यसलाई एकाउन्टेबल बनाउने त्यो आफ्नै ठाउँमा छ। तर खारेजी भन्नुहुन्छ भने जसले कसैले भन्छ कि यो देश फेरि हिन्दू राष्ट्र हुन्छ, त्यो पनि दिवा सपना हो। दिउँसो सपना देखे जस्तै हिन्दी वर्ड हो दिवा सपना, नेपाली पनि होला मलाई लाग्छ। दोस्रो कुरा तपाईँलाई बताउँछु कि फेरि राजा फर्केर आउँछ, यो त कस्तो भने बागमतीको पानी फेरि माउन्ट एभरेस्टमा पुर्याउने, त्यो सम्भवै छैन, तपाईँलाई बताउँछु। दोस्रो कुरा संहिता पनि खारिज त्यति सम्भव छैन। यसलाई एकाउन्टेबल बनाउने, यसको निर्वाचन प्रक्रियालाई ठिक पार्ने अथवा यसलाई कसरी एकाउन्ट, जस्तै तपाईँलाई बताउनु छु कि संविधानले उसलाई अधिकार दिएछ, व्यवहारले त दिएको छैन। व्यवहारमा उसको मन्त्रालयको सचिवसँग नसोधिकन केन्द्रमा एउटा एप्लिकेसन हाल्छ, मुख्य सचिवलाई हिँडिदिन्छ, त प्रदेशको मन्त्रीलाई सोध्न पनि सोध्दैन, मुख्यमन्त्रीलाई पनि सोध्दैन। मैले प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू हाम्रै साथीभाइ चिनेको त धेरै छन्, जुनसुकै प्रदेशका हुन्, म आफ्नै प्रदेशको कुरा गरेन। प्रदेशका मुख्य सचिव प्रदेशको मुख्यमन्त्रीलाई नसोधिकन सिधै आइदिन्छ। किन भन्छ म त मुख्य सचिवको माथत हो, म त सचिव हो। त्यस्तै त्यहाँ जुन सहसचिव लेभलको मन्त्रालय छ त्यो प्रदेशको मन्त्रीप्रति एकाउन्टेबलै छैन। ऊ आफू जन मन लाग्यो जोइन गर्छ, मन लाग्यो भने बिदा लिन्छ, बिदा उसको स्वीकृत प्रदेशमा हुँदैन, यहाँ हुन्छ। यो जबसम्म जस्तै तपाईँलाई बताउँछु कि अहिले दाहालजीले भन्नुभयो कि इन्डियाभन्दा बेटर छ, इन्डियामा कम्तीमा यति छैन। जस्तै त्यहाँ केन्द्रमा सरकार चेन्ज अहिले मोदीजी भयो, प्रदेशमा कहीँ चेन्ज भएछ? हुँदैन नि। त्यति मात्र होइन, त्यहाँको सबैको आफ्नो आफ्नो ब्युरोक्रेसी छ। जस्तै युपी को पब्लिक सर्भिस कमिसन छुट्टै छ, बिहारको बिपिएससी भन्छ, बिहार पब्लिक सर्भिस कमिसन, युनियनको छुट्टै छ। र जुन क्याडरमा आउँछन् त्यहाँ राज्यभित्रको सिडिओ एसपी सबै सरुवा गर्ने अधिकार त्यही प्रदेशको हुन्छ। जस्तै बिहारको एसपी यदि सीतामढी जिल्ला से बेतिया जानु छ या मोतिहारी जानु छ, त्यो नीतिश कुमार मुख्यमन्त्री गर्ने, त्यो मोदीले गर्दैन। तर यहाँ त के भने
तपाईँले भनेको चाहिँ प्रदेश खारेज गर्यो भने यो संविधान, यो व्यवस्था नै धराशायी हुन्छ।
धराशायी हुन्छ। कुनै पनि एउटा होइन, यसलाई सच्याउन सकिन्छ, एकाउन्टेबल बनाउन सकिन्छ, यसलाई कम खर्चिलो कसरी बनाउने त्यो गर्न सकिन्छ।
जस्तो एउटा प्रश्न चाहिँ यो संविधान
जस्तै अहिले के भएको छ भने संविधानले कल्पना गरेको छ 7वटा मन्त्रालय, तर दलीय भागबण्डाको एडजस्टमेन्टको लागि 12वटा मन्त्रालय फुटाएको छ। त्यो संविधानले त कल्पना गरेको होइन। त्यो जुन गैर संवैधानिक काम भएछ त्यो जनताको नजरमा मेयरले गाडी चढ्ने या गाउँपालिका अध्यक्षले गाडी चढ्ने संविधानको नियम छैन। तर भन्छ कि हामी त सरकार हो, हामी निर्णय गरेर 72 लाखको गाडी चढ्छु। सबै यो देशमा सबभन्दा पहिला सङ्घीय प्रदेश स्थानीय निर्माण हुने बित्तिकै सबभन्दा बढी केही चिज बिक्री भएछ, गाडीको बिक्री भएछ। किनकि प्रदेशमा एउटा मन्त्रालयले 7वटा गाडी राख्ने, किनकि आफ्नो श्रीमतीलाई त्यो त संविधानमा दिएको छैन, केन्द्रको मन्त्रीको श्रीमतीलाई गाडी चढ्न दिएको छ त चढिरहेको छैन, यसको पिए पनि चढिरहेको छैन। म अहिलेकी मन्त्री एउटा प्रधानमन्त्रीलाई मैले सोधेको थिएँ कि तपाईँको पिए कुन अधिकारले नियमले गाडी चढ्छ, त भन्छ नदियो भने यत्रो म सानो मुख लगाउँछ, अनि पिएसँग काम लिन पनि उसलाई सरकारको गाडी दिन्छ, ड्राइभर दिन्छ, तेल दिन्छ, र त्यो सचिवले पनि खुसी पाए। त्यो त अनएकाउन्टेबिलिटीको क्वेसन हो नि, यो त करप्सनको क्वेसन हो नि। त्यस कारणले के भने अहिले जुन चलिरहेछ त्यही ठिक हो म भन्न खोजेको होइन, त्यो चल्न पनि चल्दैन, यो आफ्नो भारले आफै थिचिन्छ काम।
ठिक छ, म यहाँ आउँछु। तपाईँलाई यही प्रश्न गरेँ, त्यसो भए यो बस बाहिर आइरहँदाखेरि मैले तपाईँलाई प्रश्न किन गरेको भने तपाईँको चाहिँ बुझाइ के छ, यो प्रदेश खारेजी गर्यो भने उहाँले भने जस्तै के यो व्यवस्था नै समाप्त हुन्छ?
होइन, ठिकै हो, अमरेशले भनेको कुरो ठिकै हो। किनभने हाम्रो संविधानका 3-4वटा पिलरहरू उहाँले चारवटा भन्नुभयो, ठिकै हो। यी पिलरहरू नेपालको संविधानले नेपाली जनताले एक्सेप्ट गरेका संविधानका आधारभूत व्यवस्थाहरू हुन्। हामीले त्यो अनुरूप हाम्रा व्यवहार र चरित्र त्यो अनुरूप बनाउनु पर्यो। त्यो अनुरूपबाट बाहिर गएको चाहिँ त्यो गैर संवैधानिक हो। जस्तै तपाईँले प्रदेश भनेपछि यो डेभलपमेन्टको लागि पनि यसको क्रुसियल नेपालको सन्दर्भमा काठमाडौँले गर्न सकेन, अब पोखरा वरिपरिको विकास चाहिँ पोखराले गर्नु पर्यो, जनकपुर वरिपरिको विकास जनकपुरले गर्नु पर्यो, विराटनगर वरिपरि विराटनगरले गर्नु पर्यो भनेर यो कन्सेप्ट आएको हो। यसलाई डेभलपमेन्ट एडमिनिस्ट्रेसन कसरी चलाउने भनेर अलिकति एकाडेमिक कुरो पनि गर्नु पर्यो कि खालि पोलिटिकल कुरो मैले भनेको कुरो ठिक भनेर अब देश चल्दैन, अलिकति एकाडेमिक कुरो पनि गर्नुहोस्। तपाईँसँग डेभलपमेन्ट एडमिनिस्ट्रेसनको आइडिया छैन, आइडिया लिनु पर्यो। के गरेर डेभलपमेन्ट एडमिनिस्ट्रेसन हुन्छ त? अहिलेको एडमिनिस्ट्रेसनले डेभलपमेन्ट गतिविधिलाई एक्सेलरेट गर्न सक्छ, अहिलेको एडमिनिस्ट्रेसनले करप्सनलाई यसलाई मिनिमाइज गर्न सक्छ, अहिलेको एडमिनिस्ट्रेसनले ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले ट्रान्सपेरेन्सी मेन्टेन गर्न सक्छ। यो क्वेसन अब गर्नु परेन। आफ्नै कुरा त्यो पुराना कुरा भोगेर मात्रै अब हुँदैन, नम्बर एक। नम्बर दुई, म तपाईँलाई अर्को कुरो के भन्छु, यो असाध्यै बोझिलो भयो, त्यसैले मान्छेले क्वेसन गरे। त्यो क्वेसन म पनि गर्छु नि। तपाईँ तलब खाने होइन, उहाँले भन्नु हुँदैन, पिपुलले भन्यो।
बोझिलो भएको छैन भनेर त राजन सरले भनिसक्नु भएको छ, कसरी बोझिलो भयो?
राजनजीले के भन्नुहुन्छ, कुनै एउटा नेताले के भन्छ त्यो इम्पोर्टेन्ट होइन। पिपुलले के फिल गर्यो भने अहिले हामीलाई हाम्रो ट्याक्स दुरुपयोग भएको छ, के केमा दुरुपयोग भयो, गाडीमा दुरुपयोग भयो, उनीहरू तलब भत्ता आफू तोक्ने, हामीलाई कहिल्यै नसोध्ने, सोध्नु पर्छ पर्दैन? जनताको पैसा जनताको सम्पत्तिमा हात हाल्दाखेरि सोध्नु पर्दैन? सोध्नुपर्छ नि। पहिलो कुरो म कति तलब खाउँ, किनभने नेता भनेको बिजनेस गर्ने होइन है, यो बिजनेस होइन, यो सर्भेन्ट हुने हो, यो सर्भ हो, मालिकलाई सर्भ गर्न गएको, मालिकले जति पैसा भन्छ त्यति पैसा खानु पर्यो। त्यसैले यो बोझिलो किन भयो त भन्दाखेरि उहाँहरूले मनपरी खर्च गरिदिनु भयो साथीहरूले। काङ्ग्रेस, एमाले, माओवादी तिनवटा दलका साथीहरू हुनुहुन्छ, मेजर फोर्स त्यहाँ सङ्घीयतामा उहाँहरू, प्रदेशमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले के गरिदिनु भयो, मन्त्रालय टुटफुट गराइदियो, झ्याल झ्यालमा मन्त्री, कोठा कोठामा मन्त्री। तपाईँ दौडेर यहाँबाट त्यहाँ हेटौँडामा गयो, झ्यालै पछि मन्त्री, झ्यालै पछि झन्डा, गाडी जति तपाईँ यत्रो डम्पमा गाडी गएको छ, किन गरे त्यो खर्च? अर्काको तपाईँ आफ्नो चाहिँ 100 रुपियाँ खर्च गर्नलाई तपाईँलाई दाँतबाट पसिना आउने, अनि जनताको पैसा चाहिँ मन परेसँग खर्च गर्न पाइन्छ? त्यसैले जनताले क्वेसन गरे। जनताको क्वेसन यहाँनिर हो, यो बोझिलो भयो। उहाँले भने जस्तो उहाँको तर्कसँग म सहमत छैन। हिजो तपाईँको कम खर्च हुन्थ्यो भने हिजो र आज फरक छ नि त।
ठिक छ,
हिजो एकछिन यसलाई कम्प्लिट गर्दा हिजो पञ्चायती व्यवस्था थियो, फाल्या हो नि त त्यो व्यवस्था। आज यो व्यवस्था फाल्नलाई ल्याएको होइन नि। हामी यो डेमोक्रेसी चाहन्छौँ, यो लोकतन्त्र चाहन्छौँ र यसमा प्रत्येक नेता, प्रत्येक सरकारी मान्छे, प्रत्येक भत्ता खाने मान्छे जनताप्रति एकाउन्टेबल हुनै पर्छ। यो नभइकन उसले सुखै पाउँदैन, उसले करेक्सन गर्नै पर्छ, अन्यथा पिपुलसँग क्वेसन गर्ने अधिकार त हुन्छ त, उहाँको विरुद्ध पनि त रिभोल्ट हुन्छ नि।
ठिक छ राजन सर, जस्तो अब तपाईँहरूले राजनीति फेरि जनताकै लागि गरे हो नि होइन र, जनताको लागि राजनीति गरे हो। जनताले के आभास गरे भन्दाखेरि यो प्रदेश बोझिलो भयो भन्ने आभास गरे भने जनताको त्यो मनको विचार सुन्नु पर्दैन माओवादीहरूले। अब
मैले एउटा सन्दर्भमा अघि भनेको थिएँ कि जनताले अब राजा चाहियो, राजतन्त्र चाहियो भन्न थाले भन्ने सन्दर्भमा राजतन्त्र योभन्दा हजार गुणा बोझिलो थियो भन्ने प्रश्नसँग जोडिएको यही व्यवस्थासँग केन्द्रित रहँदा सरले जे कुरा राख्नुभयो हामीसँग धेरै समस्या छन्।
मैले यहाँ बस्दा बस्दै सम्झेँ, हाम्रो सार्वजनिक चाहिँ संस्थानहरू कति छन्? 44वटा त संस्थानहरू छन्, हामीलाई नाम थाहा छैन। 31वटा चाहिँ यो संवैधानिक आयोगहरू छन्, त्यसै गरी अनगिन्ती प्रतिष्ठान छन् जहाँ राज्यमन्त्री सरह सेवा यस्ता हजारौँ जुन छन् फजुल खर्चसँग जोडिएका अनावश्यक र अनुपयोगी संरचना हामीले पाल्दै ल्याएका छौँ। जो पञ्चायतका भाइ भारदारलाई पाल्न राखिएका संरचना अहिले हाम्रा भाइ भारदार आए।
तपाईँ सरकारमा बसेर किन पालिरहनु भएको छ भनेर क्वेसन गर्न त पाइयो नि।
मैले यो होइन, मैले यहाँ समग्रमा गर्दाखेरि के देखिन्छ भने पछिल्लो समय सुशासन सन्दर्भ सामाजिक न्यायलाई केन्द्रमा राखेर कर्ण प्रचण्डले नेतृत्व गर्ने जो सङ्कल्प गर्नुभएको छ त्यो प्रक्रिया अनुसार अगाडि बढेको छ। तैपनि व्यथिति छ, अराजकता छ, अनियमितता छ, यसलाई नियन्त्रण गर्ने तागत त यही संविधानमा छ नि त। समस्या त संविधानको सफल कार्यान्वयनमा समस्या छ, ऐन कानुन निर्माण समस्या छ। मैले अघि नै भने नेतृत्व क्षमता समस्या छ, नेतृत्व प्रदान समस्या छ, यसलाई बहस गर्न सकिन्छ।
त्यसो भए सर यही विषयमा प्रश्न गरेँ त, यही प्रश्न गरेँ नि त,
जनताले पनि यहीँ गएर सोचेको छ, जनताले पनि हामी सच्चिनु पर्यो, हामीलाई गाली गरेको छ नि, सच्चिनु पर्यो, राम्रो हुनु पर्यो, तर यो व्यवस्थाको विरोधीलाई त सहयोग गरेको छैन जनताले।
त्यसो भए यसो भन्नुहोस् नि त,
हो, जनताको हामीप्रति अपेक्षा हो, गुनासो हो, तर व्यवस्था विरोधी जनता होइन।
यो व्यवस्थाको सफल कार्यान्वयन गर्ने सवालमा तपाईँहरूकै सरकार छ आज, त्यो सफल कार्यान्वयन गर्ने सवालमा कसले रोक्यो भन्नुहोस् न। त्यसो भए
होइन, यस्तो छ, सफल हाम्रो सरकार छ, तर सरकार त गठबन्धन छ, हो, हाम्रा आफ्ना प्रवृत्तिहरू छन्, तैपनि सचेतन पहल प्रयत्न गरिराखिएको छ। पछिल्लो समय हामी हो प्रतिनिधि सभामा अहिले पनि पहल प्रयत्न गरेर 23वटा विधेयकहरू चाहिँ प्रतिनिधि सभामा थन्केर बसेका छन्, होइन।
सरकार त्यसो भए के हात खुट्टा बाँधे जस्तो भएको छ?
हामीले सोचे जस्तो सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, अब सङ्घीय प्रहरी समाज कार्यविधि, त्यसपछि गएर टिआरसी शान्ति प्रक्रिया तार्किक पुर्याउनुको निम्ति ऐन, सबै हामीलाई चाहिने प्रदेश सरकार स्थानीय सरकारलाई चाहिने विधेयकहरू ल्याएर हामीले सदनमा ल्याएका छौँ, कोही समितिमा छन्, तर पर्याप्त छलफल बहस गरेर त्यसलाई चाहिँ पास गर्ने प्रक्रियामा अझै अवरोध सदनको विभिन्न मान्य अवरोध छन्। भनेपछि राजनीति अपरिपक्वता, राजनीतिमा देखिएका समस्या चाहिँ हुन् राजनीतिमा, राजनीतिक पार्टीमा, तर जनताले त राजनीतिक पार्टी नै बदलिन सक्छ, नेता नै बदलिन सक्छ। जस्तो मैले भने त मैले नराम्रो गर्ने त मलाई अस्वीकार गर्न पाउने अधिकार जनतामा छ नि त, फेरि छैन र म त निर्वाचन जानुपर्छ, अनुमोदित हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा जनताप्रति उत्तरदायी र जवाफदेही भएर हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ। हिजो हामीले हाम्रा भूमिका निर्वाह गर्न नसक्दा चाहिँ जनताको गुनासो हुन्, अपेक्षा हुन्, तर यो व्यवस्था नै माथि जनताले प्रहार गरेका छैन भन्ने सन्दर्भमा मैले आफ्नो विषयवस्तु राखेको हो।
ठिक छ अमृत सर, जस्तो अब यो हामीले कुराकानी त गऱ्यौँ, यो केन्द्रीय मानसिकताबाट अलिकति प्रदेश चाहिँ प्रताडित भयो भन्ने कुरा त हामीले गऱ्यौँ, त्यो केन्द्रीय मानसिकताबाट उन्मुक्ति गराउन के गर्नु पर्ला त्यसो भए?
होइन, एउटा कुरा के भने दुईटै कुरा, एकाउन्टेबल पनि अथोरिटी पनि पाउनु पर्यो। अथोरिटी विदाउट एकाउन्टेबिलिटी त्यो पनि डेन्जर हो, किनकि एकाउन्टेबल जसरी उहाँले भन्नुभयो कि पञ्चायतमा 1,80,000 28,000, त त्यो उनीहरू तलबधारी थिएन। त्यो बेला गाविस अध्यक्षको या प्रधान पञ्चको तलब हुन्थेन, या वडा अध्यक्षको हुन्थेन, किन त्यो पनि हामी देखेको हो। अहिले सबै तलबधारी छ, वडा सदस्यदेखि लिएर मेयरदेखि लिएर त्यहाँ समस्या छ। दोस्रो कुरा, जति केन्द्रको सांसद प्रदेशको पिए चाहियो, केन्द्रको जति सुविधा छ त्यति प्रदेश लिइरहेछ, जो कहीँ पनि मेल खाँदैन। केन्द्रको मन्त्रीभन्दा प्रदेशको मन्त्री बढी सुविधा लिन खोज्छ। अनि त्यहाँ हरेक सचिवलाई क्वार्टर चाहियो प्रदेशमा, हरेक अरू प्रदेशमा त मध्य प्रदेशमा त म गइरहेको छु, त्यहाँ देख्छु कि सहसचिव लेभलको यहाँ काठमाडौँमा क्वार्टर छैन, त्यहाँ सबैको क्वार्टर छ, मुख्य सचिवको क्वार्टर छ, हरेक मन्त्रीको क्वार्टर छ। र सबभन्दा डरलाग्दो एउटा नयाँ ट्रेन्ड के भएको छ, मन्त्रीको सल्लाहकार त त्यो उहाँको ब्युरोक्रेसी हो, त्यो तर उसले जति सक्ने आफन्तहरूलाई छ आफ्नो कार्यकर्तालाई सल्लाहकार भन्छ, प्रेस सल्लाहकार। एउटा प्रदेशको मन्त्रीलाई प्रेस सल्लाहकार किन चाहियो? कानुनी सल्लाहकार, उसको महाधिवक्ता छँदैछ, फेरि कानुनी सल्लाहकार किन चाहियो? हेर्नु न, यो जुन के छ भने यो मानसिकता दरिद्र मानसिकता हो कि आसेपासले एउटा डो बहादुर विष्टले किताब लेखेको छ फ्याटलिजम एन्ड डेभलपमेन्ट, त्यो किताबको म धेरै प्रशंसक हो, किनकि त्यो मार्गबाट त्यो पञ्चायतमा त्यहीँ त्यो बौद्धमा त्यो ह्याङओभर गएको छैन। जस्तै कुनै पनि प्रधानमन्त्री मन्त्रीले आफ्नै छोराछोरीलाई पिए किन बनाउँछ? लोकसभा पास गरेर राखेको हुन्थ्यो नि, इन्डियामा त छैन, मोदीको छोरा छ पिए, या मोदीको भतिजा छ, आइएएस अफसर हुन्छ, चाहे घरको पिए होस् चाहे होस्, किनकि तलब सचिव लेभलको खान्छ, सहसचिव लेभलको खान्छ। तर मैले कुनै व्यक्तिको भने होइन, यहाँ जम्मै प्रधानमन्त्री आफ्नो भाइ भतिजा नाता गोताको राख्छ, झोले कार्यकर्तालाई राख्छ, त्यो कानुन विपरीत कुरा हो। तर कानुन पालन कसले गर्ने, भनिदिने कसले प्रधानमन्त्रीलाई, भनिदिए पनि मानिदिने कसले? किनभने तपाईँ जानुस् प्रधानमन्त्री कार्यालयबाट राइट टु इन्फर्मेसनबाट लिनुहोस् कि जुन स्वकीय सचिवदेखि लिएर यिनीहरूको सैलरी कति छ, त्यो क्राइटेरिया मिट गर्छ गर्दैन। प्रदेशमा त झन् बवाल छ, तपाईँलाई बताउँछु, त्यहाँ वितृष्णा छ। यदि प्रदेशको बजेट के हुन्छ भने त्यहाँ टेन्डरबाट खर्च हुँदैन, प्रदेश सांसदको सिग्नेचरबाट खर्च हुन्छ। हाम्रो प्रदेशमा देख्छु, प्रदेशमा मध्य प्रदेशमा त म टेन्डर कहिले देखेकै छैन।
त्यस्तो हुँदैन। होइन,
त्यो के हुन्छ भने जति हुन्छ उनीहरूले सिफारिस गरिदिन्छ, उसको सिफारिसमा चेक हुन्छ, सांसदको काम चेक काट्ने होइन। म बारम्बार भन्छु कि सांसदीय कोष दिने पनि म सुरुदेखि विरोधी हो, सांसदलाई, ल मेकरलाई कन्ट्र्याक्टर नबनाऊ।
अहिले मधेस प्रदेशमा यही कुरा उठेको छ त, प्रत्यक्ष निर्वाचितलाई 5 करोड, समानुपातिकलाई 1.5 करोड।
अब हेर्नुहोस्, अब त 5 करोड छ, अब सङ्घीय सांसदलाई 1 रुपियाँ पनि छैन आजको दिनमा त छैन नि, या विगत 3-4 वर्षदेखि छैन। तर प्रदेशवालाले 5 करोड र 1.5 करोड त्यो पनि चाहियो। तब दुई दुई एउटा सङ्घीय सांसदको तलब कति हुन्छ? 2 जना प्रदेश हुन्छ, 10 करोड हो। कहीँ 2 जना समानुपातिक पनि भयो त 13 करोड। त्यसको सामने सङ्घको सांसदको त्यही जनताले उसलाई भ्यालु दिन्छ? दिँदैन नि, किनकि उसले सबै उपभोक्ता बनाउँछ। एउटा कुरा के भने म बारम्बार भन्छु, आज तपाईँको अगाडि पनि भन्न चाहन्छु, यो देश बिगार्नलाई दुईटा सिस्टम विदेशीले बोकाएको र त्यो दललाई पनि बडा अनुकूल लागेको कारण, दललाई सङ्गठन निर्माणमा लागेको कारण उपभोक्ता समिति जुन बनाएको छ नि, विभिन्न उपभोक्ता समिति, उपभोक्ताबाट दुनियाँमा एउटा पनि युनिभर्सिटी बनाएको छ, एउटा हाइवे बनाएको छ, एउटा ब्रिज बनाएको छ, एउटा अस्पताल बनाएको छ। तर यो देशको अरबौँ बजेट, अरबौँ होइन खरबौँ बजेट स्थानीयदेखि प्रदेशदेखि उपभोक्तामा जान्छ। त्यही देशको विकास निर्माणको उहाँ जुन डेभलपमेन्ट ब्युरोक्रेसी भन्नुभयो त्यो छँदै छैन। किन उपभोक्ता दिने, किनकि आफ्नो कार्यकर्ता भने जेही 1-2 लाख बच्छ त्यसबाट पार्टी चलेको छ। त्यस्तै व्यवस्थापन समिति, आज पनि म संसदमा बोलेर आएँ, व्यवस्थापन समिति किन चाहियो? के भूमिका व्यवस्थापन समितिको? उसले जग्गा दिएको छ कि बिल्डिङ बनाइदिएको छ कि टिचरको तलब दिइदिएको छ, तर गर्छ के? दलको कार्यकर्ता, दलको सङ्गठनको संरचना चलाउनलाई हामी विभिन्न व्यवस्थापन, विभिन्न उपभोक्ता समिति, वन उपभोक्ता, जल उपभोक्ता, विद्यालय व्यवस्थापन समिति, हर चिजमा युनियन बनाउने, त्यसबाट संस्थागत स्ट्रक्चरल प्रब्लम छ यो देशको। तपाईँलाई बताउँछु, जस्तै तपाईँलाई बताउँछु अहिले let me complete one sentence. अहिले मानौँ न कि एमाले माओवादी गठबन्धनको सरकार छ, काङ्ग्रेस सरकारमा छैन, तर काङ्ग्रेसको प्यारल स्ट्रक्चर छ, ब्युरोक्रेसीदेखि न्यायपालिकादेखि पुलिसदेखि कामै गर्दैन, फाइल लिएर बसिआउँछ। भोलि काङ्ग्रेसको नेतृत्वमा हुन्छ, एमाले फाइल लिएर बसिआउँछ। मेरो भनाइ के भन्छ कि ब्युरोक्रेसी अपोलिटिकल हुनुपर्छ, पार्टीको दल, तर पार्टी त लेभी सिस्टम लिइराखेको हुन्छ। तपाईँलाई थाहा छैन, म अलिक फ्रेङ्कली कुरा गर्न खोजेको किन यो जनतामा जाने सूचना हो कि सरकारको तलब खाएर पार्टीलाई लेभी किन बुझाउने? त लेभी बुझाइरहेछ कर्मचारीहरूमा, 50 जना कर्मचारीको नामै भनिदिन्छु कि लेभी बुझाइरहेछ। पार्टीमा उसको प्रशासनिक कमिटी बैठेको छ, पार्टीले उसलाई तलब दिन्छ, जनताको ट्याक्स पे मनी हो नि, पार्टीको होइन नि, उल्टो पार्टीले खाइरहेछ जनताको ट्याक्स मनी चाहे विभिन्न पदमा। त्यस कारण जनताको ट्याक्स पे मनी मैले एकदम एकाउन्टेबल हुनुपर्छ। करप्सन कम नहुन्छ। जस्तै के हुन्छ भने यहाँ माथि लेभलमा करप्सन छुँदैन, एउटा सहमति छ। जस्तै आजै म तपाईँलाई बताउँछु, एम्बेसडरको फिर्ता भयो, त्यो संवैधानिक रूप से गलत हो। जहाँ संसदीय सुनवाई हुन्छ त्यो सरकारभन्दा माथिको कुरा हुन्छ। संसदीय सुनवाईबाट यहाँ बनाएको छ सर्वोच्च अदालतको न्यायाधीश, सरकारको हैसियत छ फिर्ता गर्ने। त सरकार गैर संवैधानिक काम गरे पनि क्वेसन कसैले गर्दैन। आज मैले क्वेसन गरिदिएँ कि जहाँ संसदीय सुनवाई हुन्छ त्यो संसद सरकारभन्दा माथि हुन्छ, किन संसद सरकार बनाउँछ, सरकारले संसद बनाउँदैन।
अब तपाईँहरूले माओवादीले अलिकति सुशासनको कुरा गरेको थियो होइन, अब सामाजिक न्याय विकास समृद्धिका त धेरै नाराहरू पनि लाग्ने गरे। अहिले उहाँले सिधै भन्दा चाहिँ जस्तो अब संहिता या यो चाहिँ नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने र अलिकति वैधानिक ढङ्गबाट भ्रष्टाचार पनि बढेको हो कि भन्ने सङ्केततर्फ उहाँको चाहिँ कुराहरू पनि छ। तपाईँलाई त्यस्तो लाग्दैन माओवादीले सत्तामा आएपछि यसमा अलिकति यो दलदलमा भाँसियो भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो होइन, जस्तो मानवजीले भन्नु जस्तै सार्वजनिक खरिद ऐन छ हामीसँग होइन, न्युज कैयौँ प्रदेशमा 50 लाख 1 करोडभन्दा माथि त हामीले टेन्डर गर्नै पर्ने बाध्यात्मक व्यवस्था छ। सार्वजनिक खरिद ऐनमै छ, त्योभन्दा बाहिर जान पाइँदैन, गइयो भने मुद्दा लाग्छ। त्यस कारणले गर्दा व्यथिति अराजकता अनियमिततालाई मैले स्वीकारि गएँ, त्यसलाई हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, अनुशासन धारा ल्याउनै पर्ने हुन्छ त्यसको हो।
व्यथिति अराजकता चाहिँ भएकै हो, त्यसको सहभागी माओवादी या चाहिँ प्रत्यक्षदर्शी या त्यसको चाहिँ अनुयायी या भनौँ या माओवादी हो?
र अनियमितता छ होइन। अब यसलाई कसरी हेरौँ, कसरी दुईवटा कुरो, हामी कहीँ न कहीँ भले सबभन्दा धेरै जो बढी सरकारमा बस्छ सत्ता सञ्चालन गरेर त्यसले नै लिनुपर्छ जिम्मेवारी कुरा। माओवादी पनि 64 पछि कहीँ न कहीँ सरकारमा आउन जाने गरिराखेको छ, हामीले कति सक्छौँ, भले एकल सरकार सञ्चालन हामीले गरेका छैनौँ, गठबन्धनको सरकार सञ्चालन गर्दाखेरि माओवादीको आफ्नो नीति कार्यक्रम लागू गर्ने परिस्थिति बनाइ छैन। कहीँ न कहीँ सहभागिता त हुन्छ नैतिक हिसाबले माओवादी पनि, जो जहाँ फोहोर छ त्यो फोहोर सफा गर्नु पर्यो।
माओवादी पनि कि माओवादी सबैभन्दा बढी जिम्मेवार छन्?
फोहोर होइन, बढी जिम्मेवार हुनुपर्ने देख्दिनँ, जति गल्ती गरेछ त्यति जिम्मा लिने होला नि हो।
यो पछिल्लो समयको कुराकानी गर्ने हो त सर, यो हेर्नुहोस् त, यो
कमजोरीको प्रकृतिको आधारमा, जिम्मा लिने केही न केही त हामीले लिनु पर्यो होइन। नैतिक हिसाबले कानुनी हिसाबले अपराध गर्न संलग्न छन्, दण्डित हुन्छन् विधान कानुनको माता। यो माओवादी कङ्ग्रेस एमाले भन्ने हुन्छ र भ्रष्टाचारको कुनै पार्टी हुँदैन, भ्रष्टाचार गर्नु भने कुनै पार्टीले चाहिँ नेता बनाउने हुँदैन, जनताले अनुमोदन गरेर सांसद मन्त्री बनाउने हुँदैन, त्यो हो।
एउटा प्रश्न गरेँ त, तपाईँले एउटा प्रश्न गरेँ, एउटा जवाफ दिनुहोस्। जस्तो मैले भन्न खोजेको चाहिँ अहिले पछिल्लो समय हेर्ने हो भने केन्द्रमा मात्रै 3 पटक गठबन्धन फेरबदल भएको छ।
प्रदेशमा त मैले अघि भनिहालेँ, कुराकानी गरिहालेँ, मैले सकेँ मतलब तपाईँको सत्ता ल हेरफेरै भयो, जसले गर्दा हेर्नुहोस् त परिणाम हेर्नुहोस् त, प्रदेशहरू सबै प्रदेशमा चाहिँ सरकार फेरबदल भएका छन्।
होइन, गठबन्धन फेरबदल भएको छैन क्या, सत्ता साझा दलको बिचमा हेरफेर भएको छ भन्नुहोस् न, प्रचण्डको नेतृत्वमा फरक भएको छैन।
यसको सबैभन्दा ठुलो हिस्सेदारी त माओवादी लिनु परेन र?
होइन, पछिल्लो 1.5 वर्षको नेतृत्व सामान्य प्रधानमन्त्रीज्यूले गरेकै कारणले गर्दाखेरि यसको नैतिक जिम्मेवार हामी हुनुपर्छ। तर मुख्यतः के हो, जनताले जुन हैसियत बनाएर, जुन जुन पार्टीको हैसियत बनाएर अङ्गणित हिसाबले तिमीहरूले गठबन्धन गर भनेर हामीलाई म्यान्डेट दिएको छ, प्रदेशमा पनि सङ्घमा पनि। त्यस कारणले गर्दाखेरि जनताको म्यान्डेट अनुसार हामीले प्रदेश सरकार गठन गर्नुपर्छ। त्यहाँ अङ्कगणित हिसाबले धेरै पार्टी मिलाउनु पऱ्यो, गठबन्धन गर्नु पऱ्यो, गठबन्धनमा तलमाथि भइरहेको छ, त्यस कारण के भन्छ सरकार ढल्छ। यहाँ हामीले के बुझ्नु पऱ्यो भने लामो समयदेखि राजनीति अभ्यास गरेर राजनीतिक परिपक्वता आर्जन गरेका देशलाई हेरेर हुँदैन। हामी भर्खरै सङ्घीयताको चाहिँ अभ्यास गर्दैछौँ, प्रारम्भिक चरणमा छौँ। यहीँबाट के हुन्छ, अब जनता पनि परिपक्व हुन्छ, परिपक्व नेतृत्व छान्छ। फेरि के हुन्छ, प्रदेश सरकारलाई चाहिँ बलियो नेतृत्व प्रदान गर्न सक्ने नेतृत्व जनताले छान्छ। त्यही अहिले आत्तिनु परेको होइन,
होइन, माओवादीले कहिले काङ्ग्रेसलाई काँधमा बोकेर हिँड्ने, कहिले एमालेलाई काँधमा बोकेर हिँड्ने, यही परिपाटीले गर्दा अस्तित्व सिर्जना भएको कुरामा त तपाईँहरू स्वीकार गर्नुहुन्छ।
कहाँ यो हाम्रो कारणले भएको होइन। मैले भनेको नि सदनभित्रको अङ्गणित हिसाबले यो बिचमा पनि के भने हामीले निश्चित मुद्दासहित समीकरण गऱ्यौँ होइन।
त्यो कसले बाध्यता बनायो तपाईँहरूलाई?
मानेजी यहीँ हुनुहुन्छ, सुशासन समृद्ध सामाजिक न्यायको केन्द्रीय कार्यक्रम गर्ने सरकार सत्ता साझा न्यूनतम साझा कार्यक्रम तय गऱ्यौँ। त्यो कार्यक्रमको मातातमा बसेर नेपाली कङ्ग्रेससँग सहकार्य गर्न परिस्थिति सहज भएन, प्रतिकूल हुने परिस्थिति भयो। त्यसपछि हामीले के गर्यौँ, एमाले रासोपा सहितको फेरि सरकार बनाएका छौँ होइन। पछिल्लो समय त्यो सरकार सङ्घीय सरकारले आफ्नो गतिअनुसार नेतृत्व गर्दैछ, बजेट ल्याउँदैछ। यो बजेटको प्रभावकारी कार्यान्वयन गर्ने प्रक्रियामा के भन्छ परिणामहरू आउने गर्छन् होइन। यो कुरामा प्रष्टै छौँ। यसको प्रभाव नपर्नु पर्ने यो प्रदेश सरकारमा।
तपाईँले भनेको सत्ता साझेदार या समीकरण गर्नुमा पनि माओवादी बाध्यात्मक अवस्थामा पुगेर यो समीकरण भएको।
तर प्रदेश यो मुद्दा केन्द्रित हो, सहकार्य र सङ्घर्ष मुद्दा, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर बनाएका जो मुद्दा एजेन्डाहरू छन् त्यो एजेन्डाको अनुरूप सरकार सञ्चालन गर्न असहज परिस्थिति भएपछि हामीले समीकरण बदलेका हौँ। र अहिले एमाले सहितको समीकरणमा कमसेकम न्यूनतम साझा कार्यक्रम हामी प्रतिबद्ध छौँ।
तपाईँ कहाँ आउँछु?
तपाईँको चाहिँ जुन मिसन छ सुशासन समृद्धि सामाजिक न्यायको मिसनलाई चाहिँ हामी सहयोग भूमिका निर्वाह गर्छौँ भन्ने प्रतिबद्धतासहित के हो, कमरेड केपी ओली, कमरेड के अरे चाहिँ मान्य रवि लामिछाने सहितको समीकरण बनाएर फेरि अगाडि बढेको छ। भले यो छोटो 3 महिना मात्र भएको छ। त्यसमा यो सहकार्य समीकरणलाई चाहिँ के गर्नुले नीतिगत समस्या हामी कहाँ कहाँ हो, राजनीतिक अस्थिरता भए पनि नीतिगत स्थिरता चाहियो भने बहस सुरु गर्नु पर्यो। राजनीतिक अस्थिरता त हाम्रो मात्र मुलुकको होइन, अहिले विश्वव्यापी रूपमा धेरै देशमा भर्खरै हिजो पनि चाहिँ अब संसद विघटन भएका छन्, भारतमै पनि अब गठबन्धन सरकार बनिएको छ। र विश्वव्यापी रूपमा राजनीतिक सङ्कट त देखिन्छ, यो पुँजीवादको सङ्कट, साम्राज्यवादको सङ्कट विश्वव्यापी रूपमै खोज्नै पर्छ। यसो के हुन्छन् मोचन गर्ने अलि बढी प्रभाव हामी कहाँ परेको छ, फेरि नेपाल जस्तो चाहिँ अल्पविकसित मुलुकहरूमा परेको छ होइन। यो मिश्रित निर्वाचन प्रणाली पनि छ अहिले हामीले अपनाएको, यसलाई पनि अहिले बहस गर्नुपर्ने स्थिति पनि बनेको छ। यसलाई कसरी व्यवस्थित गर्ने, यही प्रक्रियाबाट जाँदाखेरि एउटै पार्टीको बहुमत नआउने परिस्थिति सिर्जना भएपछि कसरी जान सकिन्छ भन्ने बहस पनि सुरु गर्नुपर्ने छ। दोस्रो कुरो संरचनामा होइन सङ्ख्यामा बहस, अलि बढी भयो कि सङ्ख्या होइन, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा बहस त उठान गर्ने बेला भएको छ। तर आम जनताको बहस बनाउनु पर्यो, विकास र समृद्धिमा आम जनताको बहस बनाउनु पर्छ।
ठिक छ, म कहीँ आउँछु।
सरकारले मात्र, राजनीतिक पार्टीले मात्र दोष दिएर नि भएन, आम जनतामा बहस बनाउने, सही र गलत छुट्याउने तागत जनतामै सिर्जना गर्ने, सहीलाई समर्थन गर्ने, गलतको आलोचना गर्ने परिस्थिति सिर्जना नहुन्जेल राजनीतिक परिपक्वता र राजनीतिक परिपक्व नेतृत्व प्रदान गर्ने परिस्थिति बन्ने म देख्दिनँ।
जस्तो यहाँ पनि कुरा के आयो भनेको बेला छ, जस्तो अब नीति नियम या चाहिँ यो संविधानका विषयमा या चाहिँ यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने विषय भन्दा पनि विशेष गरी नियतमा नै सुधार नगरेसम्म यो सङ्घीयता या यो संविधान या चाहिँ यी यावत कुराहरू सुधार हुनेवाला छैनन् भन्ने कुराहरू पनि यतापट्टि चाहिँ मोडियो बहस जस्तो लाग्छ। यहाँलाई के लाग्छ कि हामीले चाहिँ के यो संविधानका विषयमा या चाहिँ यो निर्वाचन प्रणालीका बारेमा केही सुधार गर्नुपर्ने हो या नियत सुधार गर्नुपर्ने हो?
दुईटै कुरा सुधार गर्नुपर्छ। संविधानलाई पनि समय सापेक्ष बनाउँदै जानुपर्छ। जस्तै निर्वाचन प्रणालीमा उहाँले भने जस्तै एकदम मान्छे स्वतन्त्र रूपमा निर्वाचनमा भाग लिन सक्ने स्थिति अहिले छैन, किनकि त्यहाँ व्यापक क्याडरिजम छ र उहाँहरूका क्याडर गाउँ गाउँमा 20औँ 30औँ 50औँ मान्छेहरू कहिले मसाल जुलुस लिएर हिँड्छन्, कहिले त्यो एउटा टेरराइजेसन गरेर भोट लिने परम्परा छ हामी कहाँ। त्यो मैले माओवादीलाई मात्रै भने होइन, आम रूपमा सबै राजनीतिक दलहरू यो क्याडरिजमको एउटा बाई प्रोडक्टको रूपमा के हुन्छ भने भोट चाहिँ इन्डिपेन्डेन्टली मान्छेले हाल्न पाउँदैन, किनकि त्यो गाउँमा एक किसिमको टेरराइज गरेर भोट लिने परम्परा हामी कहाँ क्याडर मार्फत हुँदै आएको छ। त्यसैले हामीले कसरी यसलाई व्यवस्थित गर्न सक्छौँ र निर्वाचन प्रणालीमा हामीले कसरी कम खर्चिलो, असाध्यै नेपालको साउथ एसियामा सबभन्दा महँगो खर्चिलो निर्वाचन प्रणाली हो हाम्रो।
मैले सिर्फ तपाईँबाट जवाफ आएको कस्तो भने विशेष गरी अब यो नियतको कुरा रह्यो नि त, यहाँ त नियत सुधार्न के गर्ने, अब संविधान संशोधन गर्ने हो कि अब निर्वाचन प्रणालीलाई सुधार गर्ने हो कि सबै गर्ने हो भने कसरी गर्ने त, यसको समाधान सोलुसन कसरी निकाल्ने त?
असाध्यै खर्च हुन्छ। हो, निर्वाचन प्रणालीमा पनि सुधार गर्नु पर्यो, संविधानमा केही कमजोरीहरू छन् त्यसलाई पनि सुधार गर्दै जानु पर्यो, किनकि संसदमा त उहाँहरू हुनुहुन्छ त।
तर नियत त सुध्रिन देखिँदैन।
अब नियत पनि सुध्रिन्छ। नियत कसरी सुध्रिन्छ? तपाईँले कानुनले जस्तै मापसे भन्छौँ नि, रक्सी खाएर मान्छेलाई हिँड्न दिँदैन नि त, मापसे भएपछि त कानुन त बन्यो नि त। नियतलाई पनि मान्छेले कानुनले सुधार गर्ने हो। त्यसैले कानुनको इम्प्लिमेन्टेसन चाहिँ एक्ज्याक्टली ठुलोलाई चाहिँ कानुन नलाग्ने, सानोलाई कानुन लाग्ने भयो भने चाहिँ एउटा स्थिति तयार हुन्छ।
कानुन बनाउनु उहाँहरू चाहनुहुन्न अहिले,
नेपालमा प्र्याक्टिस भएको यही हो। त्यसैले नेपालको तपाईँको यो व्यवस्था रिपिटेडली किन परिवर्तन भयो भन्दाखेरि व्यवस्था भनेको चाहिँ एउटा न्युक्लियस जस्तो हो र आर्थिक अर्थतन्त्र र वेलबिङ सेटिस्फ्याक्सन चाहिँ फेन्सिङ जस्तो हो, यो वाल जस्तै हो। अर्थतन्त्र त्यही राख्ने, जनतालाई सन्तुष्ट कहिले पार्न नसक्ने, अनिखेरि पोलिटिकल सिस्टम त कहाँ बस्छ त? त्यसैले मेरो अहिलेको कन्सर्न चाहिँ के छ भने यो पोलिटिकल सिस्टमलाई, जुन सिस्टम हामीले बडो मेहनत गरेर ल्याएका छौँ, यो सिस्टमलाई बरकरार राख्नको लागि अझ सयौँ वर्षसम्म नेपालको यही नक्सा कायम राख्न र यो व्यवस्थालाई, यो डेमोक्रेटिक सिस्टमलाई कन्टिन्यू गर्नलाई हाम्रो फेन्सिङ राम्रो हुनु पर्यो, इकोनोमिक सिस्टम राम्रो हुनु पर्यो, जनताको ह्याप्पिनेस आउनु पर्यो, जनताका प्रत्येक मुद्दा संसदले समाधान गर्नुपर्छ। जस्तै म एउटा नाम लिन्छु, दुर्गाजी, दुर्गा प्रसाई, झापातिरको एकजना दुर्गा प्रसाई भन्ने विभिन्न मुद्दा लिएर हिँड्नुभयो, संसदमा बहस हुनु पर्दैन त्यो विषयमा। डेमोक्रेसी टिक्ने भने यसरी हो। डेमोक्रेसी भनेको चाहिँ हेर्नुहोस्, प्रत्येक इन्डिभिजुअलको एकजना मान्छेले खान पाइन भने पनि सांसदहरूले बहस गर्नुपर्छ त्यहाँ। संसद भने त्यो हो, हामीलाई त संसद बलियो गराउनु पर्यो नि, उहाँहरू बलियो भएको हेर्न चाहन्छौँ हामी। संसद बलियो, यत्रा इस्युजहरू उठ्छ जिरो आवरमा, आजै पनि विभिन्न मान्यको म बहस सुन्दै थिएँ, यत्रा इस्युहरू उठ्छ, किन एड्रेस हुँदैन? डेमोक्रेसी भनेको पिपुलको प्रत्येक समस्यालाई समाधान गर्ने थलो हो।
किन हुँदैन?
तर उहाँहरूले के गरिदिनु भयो साथीहरूले, एमाले काङ्ग्रेस माओवादीले सिन्डिकेट गराइदिनु भयो, कसैलाई बोलेको मतलबै छैन। डेमोक्रेसी भनेको तपाईँको एक्सप्रेसनको राइट मात्रै होइन, इम्प्रेसनको राइट पनि हो।
ठिक छ, म कहाँ आएँ। अब यो विषय कसरी लग्यौँ भने अब यो अघि हामीले कुराकानी त गऱ्यौँ प्रदेशको कमजोरीको विषयमा, प्रदेश कमजोर हुँदैछ भन्ने विषयमा कुराकानी त गऱ्यौँ। अब माओवादी, एमाले, काङ्ग्रेस या अन्य दल भनौँ या अन्य शक्ति पनि भनौँ, कसका कारणले सबैभन्दा बढी प्रदेश कमजोर भइरहेको छ? कमजोर त भएको छ नि फेरि।
होइन, एउटा लङ्का काण्डको श्लोक छ, कहत छोट बर अपराध, को कम जिम्मेवार छ को बढी जिम्मेवार छ भन्ने अपराध हो। किनभने एउटा दलीय सहमति कहाँ छ? यहाँ नेपालमा सर्वदलीय भ्रष्टाचार छ, सहमतीय भ्रष्टाचार छ, त्यसमा कन्सेन्सस छ। जति ठुला प्रोजेक्टमा भ्रष्टाचार भएछ त्यसमा तिनवटा ठुला दल नमिलिकन 63 पछि यता भ्रष्टाचार भएकै छैन। यो म दावाको साथ भन्छु, उहाँ मेरो कुरासँग राजनीति एग्री होस् या नहोस्, तर म बताउँछु। जस्तै पोखरा एयरपोर्ट, त्यहाँ सर्वदलीय भ्रष्टाचार छ, किनकि 11 अरबको प्रोजेक्टलाई 23 अरब पुर्याइयो, त्यो ऋणमा लिएर जो नेपालको
यी ठुला ठुला भ्रष्टाचारहरू यति ओम्नी वाइट बडी भनौँ या यी सबैमा सहमतिमै हुन्छ।
माने तपाईँले भने यस्ता सबैमा सहमति भ्रष्टाचार हो। र एउटा अर्को सहमति छ, किन त्यसको लागि कानुन थलो अख्तियार पनि छ कि तीन पार्टीको ठुला नेता र उसको परिवारलाई नछुने, यो सहमति छ। केही भ्रष्टाचारको कुरा निस्किने बित्तिकै तपाईँ देख्नु अरू बेला भेट्दैन, तिनटै नेता मोटाबाट भेट्न थाल्छ। यहाँ जस्तै एउटा भन्छ नि गल्फ कन्ट्रीको लागि इस्लाम खतरेमा, कि उहाँ तिनजना माथि खतरा नै लोकतन्त्रमाथि खतरा ठान्नुहुन्छ। यो अरू देशमा हुँदैन, एकाउन्टेबल देशमा हुँदैन। ट्रान्सपेरेन्ट गभर्नेन्स जहाँ रुल अफ ल हुन्छ, यहाँ रुल बाई ल हो, रुल अफ ल हुनुपर्छ।
ठिक छ।
जसरी तपाईँलाई बताउँछु, कुन देशमा भागबन्डामा न्यायाधीश बन्छ दलीय आधारमा? सुप्रिम कोर्टको न्यायाधीश यहाँ त भागबन्डामा भन्छ, सबै न्यायाधीशको नाम म तपाईँ फोटो देखाउनु, म बताउँछु यो फलानु पार्टीको कार्यकर्ता हो, फलानु पार्टीको कार्यकर्ता। र अहिले कस्तो भइरहेछ सर्वोच्च अदालतमा, पार्टी जुन पार्टीको मुद्दा छ त्यो हेरिराखे हुन्छ, जुन दिन आफ्नो अनुकूलको न्यायाधीश परेन भने त्यसलाई साथ दिन्छ, वकिलको सार्ने अधिकार हुन्छ। जुन दिन आफ्नो पार्टीको न्यायाधीश आउँछ त्यो दिन बहस गराउँछ र जजमेन्ट आउँछ। त्यो न्यायाधीशको चेहरा हेरेर जहाँ जजमेन्ट देखिन्छ तपाईँले, त्यति होइन। आज कहीँ न कहीँ एउटा कुरा त के हो भने भ्रष्टाचारको इन्डेक्समा यहाँ शिक्षा त ड्यामेज भएकै हो नि, स्वास्थ्य ड्यामेज भयो भने शिक्षा ड्यामेज भएको त एउटै इन्डिकेटर छ कि +2 पास गर्ने बित्तिकै विद्यार्थी बाहिर भाग्छ नि, किन यहाँ पढ्न सक्दैन नि। यो त्रिभुवन युनिभर्सिटी त एउटा कुरा, दुनियाँमा एउटा पनि यस्तो देश बताउनुहोस् कि भाग बनाएकै कि एउटाको रेक्टर, एउटाको रजिस्ट्रार, एउटाको भाइस चान्सलर हुने देश छ कहीँ छैन नि। डिन पनि क्याम्पस चिफसम्म भाग बनाएर राख्छ, यति क्याम्पस यति क्याम्पस, डिपार्टमेन्ट हेडसम्म। म त मेरो म्याडम पनि संजोगले पढाउँछ टियुमा, त्यस कारण थाहा छ कि डिपार्टमेन्ट हेडसम्म कि यो पार्टीको डिपार्टमेन्ट हुनुपर्छ, यो पार्टीको डिपार्टमेन्ट। यस्ता देश चल्छ? देश मेरिटोक्रेसीमा चल्नुपर्छ। हामी के बुझ्छौँ कि पोलिटिकल पार्टीले केही नेता आफूलाई कानुनभन्दा संविधानभन्दा माथि ठान्छ। एउटा कुरा, पूर्व पद दुनियाँमा कहीँ छ त नेपालमा पूर्व पद छ, सबभन्दा मिठो पदै पूर्व पद हो। एक दिनको लागि प्रधानमन्त्री बन्नु, जिन्दगीभर तपाईँले गाडी गार्ड ड्राइभर सबै पाउँछ, त्यो देशको कोही कन्फ्युजन न। मैले त्यसलाई प्रधानमन्त्री बनिदिएर देशलाई माया गरिदिएको होइन। प्रधानमन्त्री बन्दाखेरि त तपाईँ अगाडि पछाडि गाडी सुविधा सबै लिएर आफ्नो नातागोता सबैलाई जागिर लगाएर उल्टै एम्बेसडर नियुक्ति गरेर पैसा खाएर उता भने जीएम नियुक्ति गरेर डिजी नियुक्ति गरेर पैसा खाएर त्यसपछि पोस्ट पूर्व प्रधानमन्त्रीको रूपमा किन सुविधा चाहियो? होइन, तपाईँलाई बताउनु त्यो होइन।
शक्तिमा पुग्नको लागि मरियत्य गर्नुको कारण पनि
अहिले के भएको छ म तपाईँलाई बताउँछु। पूर्व राष्ट्रपति पनि सुविधा चाहियो, पूर्व राष्ट्रपतिलाई पनि सुविधा चाहियो, पूर्व मुख्यमन्त्रीलाई पनि सुविधा चाहियो, पूर्व गृहमन्त्रीलाई पनि सुविधा चाहियो। जो जो बनिआउँछ आफू त्यसमा नियमावलीमा संशोधन गर्दै जान्छ।
हो हो।
यो जुन हुन्छ पूर्व प्रधानमन्त्रीमाथि जति खर्च छ त्यसले त एउटा राज्य चल्छ, एउटा पुल निर्माण हुन्छ। किनभने म बताउँछु, एउटा माथि 20-20 जना सिक्युरिटी छ। नेपालको एउटा प्रचण्डजी बाहेक कसैको सिक्युरिटी थ्रेट छैन, किनकि माओवादी जनयुद्धबाट आएको कारणले प्रचण्डजीको सिक्युरिटी थ्रेट मानिन्छ। अरू देशमा सिक्युरिटी थ्रेटको अनुसारमा सिक्युरिटी दिन्छ, यहाँ के हुन्छ पदको अनुसारमा पूर्व पद छ भने त्यसलाई गाडी दिउँ, एउटा स्कर्ट अगाडि पछाडि दिउँ, दिने बित्तिकै। अब बताउनु तपाईँ आफै हुनु 6वटा मुख्यमन्त्री चेन्ज भयो, अब 6वटा मुख्यमन्त्री जिन्दगीभर अब सुविधा पाउने पूर्व मुख्यमन्त्रीको हिसाबले।
एकदम।
तपाईँलाई बताउँछु, यो जुन पूर्व पदहरू जबकि नेपालमा वर्तमान पद छ, मानौँ न म सांसद छु अहिले, त्यहीसँगै अनि माधव नेपालजी पूर्व प्रधानमन्त्रीकै सांसद हो, पद कसरी डिफाइन हुने? अहिले त जितेर सांसदै आउनुभएको छ नि, एउटा व्यक्ति दुईवटा पद त क्यारी गर्दैन, उहाँ सांसद हो कि पूर्व प्रधानमन्त्री हो? ल बताइदिनु न। या शेरबहादुरजी पूर्व प्रधानमन्त्री हो कि सांसद हो? पूर्व
सुविधा भनौँ न, विशेष गरी दुईटै सुविधा लिनुभएको छ उहाँले।
लिनुभएको छैन, सांसदको तलब भत्ता लिनुभएको छ, पूर्वको हिसाबले गाडी तेल सेल लिनुभएको, ड्राइभर लिनुभएको छ, सिक्युरिटी। यो जुन चाहिँ छ नि तपाईँले यो जुन द्वैत चरित्र हो यसलाई यो संविधान कहीँ भेट्दैन।
ठिक छ, म यहाँ कहाँ आउँछु।
व्यावहारिक रूपले जबसम्म नियत जबसम्म राम्रो हुँदैन। यो अम्बेडकरले के भनेको थियो, डाक्टर भीमराव अम्बेडकर इन्डियन कन्स्टिट्युसनको निर्माता हो, उहाँले के भन्नुहुन्थ्यो, जतिसुकै खराब संविधान भए पनि यदि कार्यान्वयन पक्षको नियत ठिक छ भने राम्रो मान्छेको हातमा गयो भने त्यो संविधान राम्रो हुन्छ, र जतिसुकै राम्रो संविधान भए पनि कार्यान्वयन गर्ने व्यक्ति खराब भयो भने त्यो राम्रो संविधान हुँदै हुँदैन। यहाँ संविधान खराब छैन, यहाँको नियत खराब छ, पात्र खराब छ।
कार्यान्वयन गर्ने पात्र खराब छ
पात्र किन खराब छ त्यो पनि एक मिनट मलाई बोल्न दिनुहोस्। पात्र किन खराब छ भने पद एकचोटि पाएपछि पशुपति आर्यघाटसम्म पद नछोड्ने, जस्तै प्रचण्डजी माओवादी पार्टी बनाएदेखि आजसम्म अध्यक्ष छोड्नु भएको थिएन, छोड्नुहुन्न पनि। त्यस्तै शेरबहादुर सभापति भएपछि छोड्नुहुन्न, ओलीजी अध्यक्ष भएपछि छोड्नुहुन्न, उपेन्द्र यादव पार्टी गठन गर्यो त्यो बेलादेखि अध्यक्ष छोडेको छ, त्यहाँ मिसिङ छ। जबसम्म एक टर्मभन्दा बढी बस्छ त्यहीँ करप्सन छ, त्यो मेन्टल करप्सन भन्छ त्यसलाई। त्यसपछि एकचोटिभन्दा बढी प्रधानमन्त्री, जो एकचोटि प्रधानमन्त्री भएन डेलिभरी गर्दैन, पाँचचोटि शेरबहादुर भन्नु के डेलिभरी गर्नुहुन्छ, के को लागि प्रधानमन्त्री बन्ने? त्यो पदको औचित्य रहँदैन। यहाँ के छ भने सानालाई चयन छ, सरी सानालाई ऐन छ, ठुलालाई चयन छ।
होइन?
यो जुन आजीवन एउटै मान्छे अध्यक्ष हुने, एउटै मान्छे प्रधानमन्त्री, फेरि फेरि एउटै मान्छे मन्त्री हुने, तपाईँलाई यस्ता पनि हुन्छ, तपाईँ लोकतन्त्रको कति भाषा वडामा पनि नजित्ने, तर उसलाई अर्थमन्त्री चाहियो, गृहमन्त्री चाहियो, परराष्ट्र मन्त्री चाहियो, ऊर्जा मन्त्री चाहियो।
ठिक छ, म कहाँ आउँछु। म अलिकति अन्त्यमा छौँ। विशेष गरी अब हामीले यो प्रदेशको सवालमा विशेष कुराकानी गरेका थियौँ। तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ ताकि प्रदेशको औचित्य छ, यसको आवश्यकता छ, यसले जनतालाई डेलिभरी पनि दिन्छ र भोलि जनताले प्रदेशको आवश्यकता थियो, प्रदेश भएपछि हामीले यो प्राप्त गर्यौँ भनेर त्यो आवाज दिलाउन के गर्नु पर्ला त्यसको समाधानसहितको सटिकमा?
मैले उहाँ अलिकति त भन्नै पर्ला, शासकीय स्वरूप र निर्वाचन प्रणालीमा माओवादीको भिन्नमतसहितको यो संविधानमा हामीले हस्ताक्षर गरेका हो। शासकीय स्वरूपमा पनि हाम्रो न्याय प्रणालीमा नि हाम्रो भिन्नमत छ। शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, त्यसले राजनीतिक स्थिरता दिन्छ भन्ने हो। अब जहाँसम्म अदालतमा भागभन्डा छ, मल्ला छ, अब कङ्ग्रेस एमालेको के छ, माओवादीको अहिलेसम्म न्यायाधीश त भने देख्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न, रियालिटीमा जाउँ। अब सङ्घीयता कार्यान्वयनको चाहिँ प्रक्रियामा हामीले निर्वाह गर्नुपर्ने भूमिका राज्यको तर्फबाट, सङ्घीय सरकारतर्फबाट, प्रदेश सरकारतर्फबाट, मुख्यतः नेतृत्वको तर्फबाट निर्वाह गर्ने भूमिका निर्वाह गर्न बाँकी छ। तर जनउत्तरदायी र जवाबदेही र सबभन्दा बढी जनतामा लाभ हुने सरकार चाहिँ फेरि प्रदेश सरकारै हो। अहिलेसम्म हाम्रा प्रदेश स्तरका दल पनि सस्टेन स्थापित हुन सकेका छैनन्, बलियो दल बनेका छैनन्, केन्द्रको छाया बनेको छन्।
प्रदेशको औचित्य छ भनेर पुष्टि गर्न सक्नुहुन्छ तपाईँहरू?
होइन, एउटा होइन अभ्यासकै क्रममा सङ्घीय सरकारबाट स्वतन्त्र भएर संविधानको माताहतमा बसेर सरकार सञ्चालन गर्ने ल्यागत फेरि प्रदेशको अन्तर्गत पार्टी पनि बन्छन्।
या त्यो समय आउँछ?
भारतमा भन्नु नि क्षेत्रीय दलहरू बनेका छन्, राज्य स्तरीय दल बने चलिरहेका छन्। भनेपछि हाम्रो पनि एउटा समयक्रमसँगै मधेसमा दलहरू त बने तर सस्टेन हुन सकेका छैनन्, इस्टाब्लिस हुन सकिरहेका छैनन्, बने पनि छन्। भर्खर 6-7 वर्षपछि।
चाहिँ अहिले सरकार बदलिया छ त्यहाँको भनेपछि प्रदेशले राजनीतिक परिपक्वता नै आर्जन गर्छ, संविधानको सफल कार्यान्वयन गर्ने, संविधानको रक्षा गर्ने तागत नै प्रदेश सरकारले राख्छ। तर यो बिचमा चाहिँ सङ्घीय सरकारको तर्फबाट यो सङ्क्रमणकाल पनि हो होइन, वित्तीय सङ्घीयता, प्रशासनिक सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा के हुन्छ, प्रदेश दिगो पनि हुन्छ, बलशाली हुन्छ र जनताको सेवामा समर्पित हुने तागत सङ्घीय सरकारभन्दा प्रदेश सरकार नै ले नै राख्छ भन्ने हो।
ठिक छ। यो अस्थिर प्रदेशलाई स्थिर बनाएर विकास र जनतासँग जोड्नलाई के गर्नु पर्ला अन्तिममा?
पहिलो कुरो त के हुनु पर्यो भने प्रदेशहरूलाई तपाईँको जुन खर्चिलो बोझिलो बनिया छ होइन, फाइनेन्सियल बर्डन जो पिपुलले फिल गरेका छन् त्यो हटाउनुपर्छ। त्यसैले मैले के भनेको छु भने तपाईँहरू तलब खाने कुरोमा, तपाईँको सुविधा लिने कुरोमा पिपुललाई आक्स गर्नुहोस्, क्वेसन गर्नुहोस् पहिला, त्यहाँबाट रिफरेन्डम मार्फत आउनु पर्यो, नम्बर 1। त्यो बोझिलो नहुने बित्तिकै प्रदेश अर्को किसिमको स्ट्रक्चर बन्छ। दोस्रो कुरो, अब राष्ट्रपतीय प्रणालीमा जाने भन्ने हो भने नेपालमा त्यो सम्भव हुँदैन। नेपालमा राष्ट्रपतीय प्रणाली प्रेसिडेन्सियल सिस्टममा नेपाल जाने हो भने अथोरिटेरियन कल्चर हाई हुन्छ। हामी त्यसलाई स्वीकार गर्न सक्ने स्थितिमा छैनौँ। यो पार्लियामेन्ट्री डेमोक्रेसी नै चलाउने हो यहाँबाट, यही डेमोक्रेसीबाटै हामीले जनतालाई फ्रुट दिनुपर्छ होइन। तेस्रो कुरा, तपाईँले प्रदेशलाई जहाँसम्म अधिकार सम्पन्न गराउने, त्यसलाई अधिकार त छ, तर अधिकारको एक्सर्साइज गर्नको लागि त्यहाँ स्वार्थको राजनीति, मैले अघि नै पनि भने, त्यहाँ कार्यकर्ता एडजस्टमेन्ट, सरकार यहाँ परिवर्तन हुने बित्तिकै त्यहाँ किन परिवर्तन हुनु पर्यो? यहाँ सरकार सेन्टरमा परिवर्तन र सेन्टर पनि यसरी घरि योसँग घरि अर्कोसँग, यसले हेर्नुहोस्, ट्रान्सफर्मेसन नेपालमा किन भएन भने इमोरल मान्छेहरूले ट्रान्सफर्मेसन गर्न सक्दैनन्। ट्यालकोट पार्सन भन्ने एउटा सोसोलोजिस्ट हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने तपाईँ सोसल चेन्ज गर्नुहुन्छ भने, चेन्ज चाहनुहुन्छ भने तपाईँ मोरल मान्छेबाट मात्रै सोसल चेन्ज हुन्छ है, सोसल ट्रान्सफर्मेसन हुन्छ है भन्नुहुन्छ। इमोरल मान्छेले घरि योसँग घरि उसँग घरि योसँग तपाईँ तर्क त गर्नु होला, तर पिपुलले मन पराएनन् नि त।
ठिक छ। अब अन्तिममा यहाँलाई पनि अब यो प्रदेशलाई शक्तिशाली बनाउनको लागि या प्रदेशलाई औचित्य पुष्टि गर्नको लागि के गर्नु पर्ला?
होइन, एउटा त सङ्ख्याको दृष्टिकोणले घटाउनै पर्छ, इलेक्ट्रल चेन्ज हुनुपर्छ। दोस्रो, प्रदेशको जुन काम कारबाही छ उसलाई स्वायत्तता दिएर एकाउन्टेबल बनाउनुपर्छ। किनभने त्यहाँ जुन उपभोक्ता समिति जुन भन्नुभयो 1 करोडसम्म छ, 1 करोडसम्म खरिदानमा छ, 5 करोडको बजेट हुन्छ, 5वटा उपभोक्ता बनाइदिन्छ, 5 करोड त गयो नि। त्यो जुन उपभोक्ता समितिले कन्ट्रीले डेलिभरी हुँदैन। तपाईँलाई एउटा कुरा तपाईँलाई बताउँछु, ऊ कार्यकर्ता पालन हुन्छ, किन 5जना 7जना कार्यकर्ता मिलाएर उपभोक्ता समिति बनाउँछन् अनि तलदेखि माथि पार्टीको मेहनत गर्नु पर्दैन। पार्टीको मेहनत सिस्टममा के हुन्छ भने ट्रान्सप्यारेन्सी हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ र प्रदेशको जुन संरचना तपाईँलाई बताउँछु, जो केन्द्रमा सुविधा छ त्यही प्रदेशलाई चाहिन्छ, त्यो पनि सम्भव छैन। जस्तै तपाईँलाई बताउँछु, प्रदेशमा उपसभामुखको के रोल, प्रदेशको मुख्यमन्त्री या प्रदेश आदिको यहाँ सबैलाई अफिस घर किन चाहियो, त्यहाँ पनि क्वार्टर लिएको छ, यहाँ पनि क्वार्टर बच्चाहरूलाई राखेर काठमाडौँमा यो जुन छ नि, यहाँ पनि त्यहाँ गार्ड सिक्युरिटी छ, किनकि भैँसीपाटीमा छ, त्यस कारणले मेरो घर त्यहीँ छ, तपाईँलाई देख्छु हुँदैन, आएको बेला उहाँलाई खाना पकाइदिनु पर्यो, सबै हुनु पर्यो, न त पहिला यो जुन बर्डन छ कि प्रदेशको खर्चको अनुपातमा डेलिभरी बढी देख्नु पर्यो। अहिले के छ, डेलिभरीको अनुपातमा खर्च बढी छ, जनताले देखिरहेछ। हाम्रो के शिक्षामा केही सुधार भएन, मेरो गरिबको मुसरको छोरा पढेन, चमारको छोरा स्कुल जान सकेन, तर मन्त्री हुने बित्तिकै फटाफट उसको बिल्डिङ पनि बन्यो, गाडी पनि चढ्यो, उसको छोराले भतिजाले पिए बन्न पायो, अर्को दुईजना कार्यकर्ताले पनि उपभोक्ता पनि पायो। यो कुशासन। अनि रुल अफ लमा के हुन्छ भने व्यक्ति गौण हुन्छ, यहाँ व्यक्ति बलियो छ, कानुन गौण छ। तपाईँलाई बताउँछु यहाँ फरक के छ भने यहाँ इन्स्टिट्युसन बलियो बनेको छैन, बलियो बन्ने दिँदैन, किनकि इन्स्टिट्युसन बलियो भयो भने मोनोपोलीलाई घटाउँछ, रुल अफ ललाई प्रिभेल गर्छ। त्यस कारण यहाँ मोनोपोली सिस्टम केन्द्रदेखि प्रदेशदेखि गाउँसम्म तपाईँलाई बताउँछु, यदि त्यत्रै नियुक्ति छ, इभन हामी आफैमा क्वेसन गर्छौँ, हामीलाई संसद सचिवालयले एउटा पिए दिन्छ, संसद सचिवालयले 5 वर्षको लागि लोकसेवा करारबाट नियुक्ति गरिदिए भए हुन्थ्यो नि, त्यसमा एउटा एउटा सांसदलाई दिए हुन्थ्यो, हामी कार्यकर्ता किन राख्ने? मेरो त्यहाँ छ कि जसले विधेयक पनि पढ्थ्यो, कम्प्युटर पनि चलाउँथ्यो, ग्रेजुएसन लेभलको तलब दिन्छ, सेक्सन अफिसरको तलब दिन्छ, ग्रेजुएट मान्छेलाई भ्याकेन्सी निकाल्थ्यो, 275 सांसद 275 5 सालको करारको नियुक्ति हुन्थ्यो, फेरि अर्को टर्ममा अर्को नियुक्ति हुन्थ्यो। तर यहाँ के भयो भने हामी आफ्नो कार्यकर्ताहरूबाट नै देश सञ्चालन गराउन खोज्छु, त्यो आफैमा त्यहाँ प्रब्लम छ।
ठिक छ,
हामी कम्पिटेन्टबाट देश चलाउन खोजेका छैन, मेरिटबाट मेरिटोक्रेसीमा लान खोजेका छैन। हामी बताउँ न, आफ्नै दलको कार्यकर्ता प्रेस सल्लाहकार हुन्छ, उही प्रेस बिग्यो है, उही राजनीतिक सल्लाहकार हो। तपाईँलाई बताउँछु आज के हुन्छ भने कूटनीति कहीँ झोले कार्यकर्ताबाट चल्छ। अहिले 11 जना न्यायाधीश फिर्ता भएछ, त्यो संवैधानिक नियम या त त्यो राख्नै हुँदैन, संसदीय सुनवाई नराखे हुन्थ्यो। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने त्यहाँ संसद प्रिभेल गर्छ, संवैधानिक राइट हुन्छ उसको। तर यहाँ संवैधानिक राइटलाई पनि प्रधानमन्त्री मान्दैन, क्याबिनेट मान्दैन।
ठिक छ, हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
It's an AP1 presentation.